न खाए के ठिकाना न बैठे बास ठिकाना। का करी, सरकार सुनते नहीं है।
के भन्नुहुन्छ?
जहिलेसम्म उनी आफ्नो ट्र्याकमा हिँड्छन् तहिलेसम्म हामीले साथ दिने हो। ट्र्याकभन्दा बाहिर गएपछि त हामी साथ दिँदैनौँ।
अब अहिले पानी खान हामीलाई प्यास लाग्यो भने निस्किन दिँदैन। हेर्नु त 40-50 जना मान्छेलाई थुनिया छ।
दुर्गा प्रसाईले यसको इनिसिएसन लिइसके, जिम्मेवारी लिइसके, ती जो जो पक्राउ परेका छन् तिनलाई छुटाउनको लागि अथवा कानुनी लडाइँ लड्नको लागि दुर्गाजीले लिइसक्नुभयो।
लिइसक्नुभयो, जी लिइसक्नु।
फेरि यो रेकर्ड बस्छ है, भोलि भएन भने म तपाईँलाई फेरि सोध्छु नि यो कुरा।
लिइसक्नुभयो। एकदम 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 तपाईँ 100% विश्वस्त हुनुहोस्।
यही कुरालाई लिएर दुर्गा प्रसाईज्यूले के भन्नुभयो भने म यो संसद भवनभित्र ढुकेको जिम्मेवारी लिन्छु भन्नुभयो, होइन? तर यो गलत छ। यो चाहिँ पीडित दिदीबहिनीहरूको मात्रै, यो कुनै पनि नेतालाई ठुलो बनाउने, राजा ल्याउने भनेर चाहिँ यहाँनिर आएको आन्दोलन होइन।
हिजोसम्म तपाईँको चाहिँ यो संसद भवनमा कोही गएको थियो र तपाईँको यो ऊवालाहरू पीडितहरू छिरेका थिएनन्।
पीडितहरू, ऋण पीडित,
त्यो एउटा चाहिँ जाँदाखेरिमा यो को मिलेर साजिस गरेर गरे कि के ह्यान त्यान भन्छन्। आखिरी मान्छेको ती पीडितहरू नै हुन्, जेन्युन मान्छे, पीडाबाटै गएका मान्छे हुन्।
48 जना दिदीबहिनी र एउटा भाइ हुनुहुन्छ पुरुष, उहाँलाई चाँडैभन्दा चाँडै के अरे रिहा गरियोस् र हाम्रो यो माग पुरा गर्नको लागि चाहिँ हामीलाई चाहिँ यसरी बन्दी बनाउन चाहिँ सरकारबाट आदेश नआओस्।
तपाईँहरू त कोर टिम हो नि त, 8-10 जना मान्छे तपाईँहरू दुर्गा प्रसाईको कोर टिम हो।
त्यहाँ टिम छैन, होइन, कोर टिम ठुलो छ हेर्नुहोस्।
तपाईँहरूलाई नै थाहा छैन भनेपछि त दुर्गा प्रसाईले के गर्दैछन् तपाईँलाई थाहा हुन्न रहेछ।
होइन, तपाईँ जस्तो भन्नु न,
दुर्गा प्रसाईले मञ्चमा बोल्दा फोहोरी किन बोल्छन् भन्नुहोस् त?
होइन
हिजो पनि मुखमा माड छैन, के जातिमा के भन्दै थिए।
होइन उहाँले अब त्यही त अलिकति चाहिँ
उहाँको सल्लाहकार चाहिँ को हो? यो बोल्नुपर्छ भनेर कोही सल्लाह दिन्छ कि उहाँ आफ्नै मनले स्वतः स्फूर्त बोल्ने हो?
उहाँको आफ्नै स्वफूर्त हो, त्यसमा त अब हामीले त्यहाँ के कुनै सल्लाह सुझाव उहाँलाई लाग्ने गरेकै छैन। यो त
दुर्गाजीले त्यो चाहिँ किन भन्नुभयो त? उहाँले त भन्नुभएको छैन।
अब त्यो भित्र के कुराहरू होला, दुर्गाजीले भनेका कुराहरू त प्रमाणित हुँदै आछन् हेर्नुहोस्।
दुर्गा प्रसाई कस्तो व्यक्ति तपाईँले कति बुझ्नु भएको छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। प्रचण्ड सरकार भन्दैछ मिटर ब्याजका पीडितहरूलाई हामी न्याय दिलाउँछौँ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ भन्नुहुन्छ, मलाई सबै पीडा थाहा छ। हामीले प्रश्न गर्दा अस्ति संसद भवन अगाडि भन्दै हुनुहुन्थ्यो पत्रकारहरूसँग, मलाई नसिकाउनुहोस्, मलाई सबै थाहा छ, तर मिटर ब्याजका पीडितहरूलाई न्याय दिने त कता हो कता। आज प्रचण्ड सरकारले मिटर ब्याज पीडितहरूले आफ्नो जिल्लामा राज्यले सुनेन भनेर सुनाउनको लागि राजधानी काठमाडौँ आए र संसद भवनभित्र प्रवेश गरे, सुरक्षा घेरा तोडे। त्यसमा पनि गृह प्रशासनको कमी कमजोरी हो, त्यसलाई आज सरकारले स्वीकार्दैन। तर के गर्छ, ती आवाज सुनाउन जाने पीडित भनेर फेरि स्वीकारेको पनि छ। ती पीडितलाई अहिले के गर्छ भने कर्याप झ्याप बनाउँछ र मुद्दा अगाडि बढाउँछ। र अदालतले पनि के गर्छ, 7 दिनसम्म थुन्नको लागि खोरमा हिरासतमा अनुमति दिन्छ। यही अदालत हो जसले अरुण चौधरीलाई कस्तो खालको आदेश दिएको थियो दर्शकवृन्द, हामी भन्दैनौँ। यही अदालतले आज मिटर ब्याज पीडितलाई त्यो खालको अनुमति दिएको छ। यसमा हामीलाई भन्नु केही छैन, किनकि यो अदालतको विषय हो। तर जनताले यो कुरालाई हेरिरहेका छन्। त्यति मात्र होइन, प्रचण्डजी आफै माओवादीको अध्यक्ष हुनुहुन्छ, यसमा त के हामीले बोलिरहनु पर्ने, त्यहाँ अब के हो प्रक्रिया, कस्तो के हो कुरा उठ्छन्। उहाँका सबै फ्यामिलीहरू सेटलमेन्ट हुँदै गएका छन्। आज भाइको कुरा आएको छ प्रचण्डजीको, उहाँलाई जिम्मेवारी दिइयो भनेर जनार्दन शर्माले लिखितम नोट अफ डिसेन्ट लेख्नुभयो, पत्र बुझाउनु भयो प्रचण्डजीलाई। बुहारीलाई पनि एउटा जिम्मेवारी दिएको कुरा आएको छ बिना मगरलाई। यो अब छोरीहरूको अरूको हामी कुरा गर्दैनौँ, अहिले रेणुजीले त राम्रै काम गर्नु भएको छ भरतपुरमा भन्ने पनि आएको छ, त्यो त हामी जाँदैनौँ। जे होस्, छोरी, नाति नातिनी, भाइ, बुहारी सबैलाई सेटलमेन्ट गराउने नै आजको राजनीति हो, यही हो लोकतन्त्र। सँगसँगै अहिले गठबन्धन सरकार पनि अहिले फुट्ने अवस्थामा आयो भन्ने पनि अहिले राजनीतिका जानकारहरू भन्दैछन्। किन भन्दा राष्ट्रिय सभाको अध्यक्ष कृष्ण सिटौलालाई नबनाइ भएको छैन कङ्ग्रेसलाई, त्यो भएपछि एउटा घाँडो पन्सिन्छ भन्ने पनि होला कतिलाई कङ्ग्रेसीहरूलाई। कृष्ण सिटौलाले एउटा गुट बनाउने अनि मलाई यति एउटा यो चाहियो भनिहाल्ने। अब राष्ट्रिय सभामा यता साइड लगाइदिएपछि त कुरै खत्तम, त्यही भनेर ल्याएका पनि छन्। तर माओवादी के भन्छ भने राष्ट्रिय सभामा सबैभन्दा बढी राष्ट्रिय सभा सदस्य सांसद त हाम्रा छन्, त्यस कारणले गर्दा स्वाभाविक दाबी चाहिँ माओवादीको हुन्छ।
यो कस्तो लोकतन्त्र? 11,73,000 जति मत पाएको माओवादी, 11 लाख लगभग 23,000 मत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी, राजसभाभन्दा केही हजार मत टोटलको म कुरा गर्दैछु ल्याएको पार्टी, तेस्रो पार्टी, 32 सिटे पार्टी आज राष्ट्रिय सभामा सबैभन्दा ठुलो पार्टी। कसले गर्दा? कि त बालकोटले गर्दा कि त बुढा नीलकण्ठले गर्दा, त्यो स्वीकार्दैनन् फेरि यहाँ। तर आज माओवादीले औपचारिक निर्णय स्थायी कमिटीमा, स्थायी समितिमा यो बैठकमा निर्णय गरिसकेको छ। राष्ट्रिय सभाको अध्यक्ष माओवादीलाई चाहिन्छ, हामी उम्मेदवार उठाउँछौँ। नेपाली कङ्ग्रेसको महासमिति बैठकपछि लुरु लुरु शेरबहादुर देउवा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर होइन है हामी आगामी निर्वाचनमा चाहिँ गठबन्धन नगर्ने भन्ने त्यस्तो होइन, पासै भए पनि यो हो त्यो हो भन्दै फकाउन आइपुग्छन्। तर आज माओवादीले आगामी निर्वाचनमा एक्लै निर्वाचनको मैदानमा जाने भनेर त्यो पनि निर्णय गरेको छ। ल हेर्नुहोस्, यो खालको स्थिति छ। अब हामी प्रसङ्ग जोड्छौँ भ्रष्टाचारका कुरा, फाइल खोलिन्छन्, सेटलमेन्ट गरिन्छन्, समिति बन्छ, आयोग बन्छ, क्लिन चिट दिइराखिएको छ, तपाईँ हामीले देखिरहेका छौँ। सायद यस्तै यस्तै परिदृश्यले गर्दा होला यति बेला हामी सर्वप्रथम एउटा हामी भिडियो देखाउन चाहन्छौँ। आज मिटर ब्याज पीडितहरू कसरी बसेका छन् र अहिले कसरी उनीहरूलाई चाहिँ मुद्दा चलाइँदैछ, साथीहरूलाई उनीहरूले के भने, सर्वप्रथम हामी यो प्रसङ्ग जोड्नेछौँ, त्यसपछि हामी दुर्गा प्रसाईको पनि हामी प्रसङ्ग जोड्नेछौँ र समग्र कुराकानी गर्नेछौँ। एकैछिन यो भिडियो हेरौँ, मिटर ब्याज पीडितहरू आज के भन्दैछन्।
कौन व्यवस्था? भूजा खाओ, एक टाइम खाओ, यहाँ बाहर से लेके आके फिर भूखे बैठो। आए लघुवित्तीय इतना ठग के खा के 1 लाख में 1 लाख के 2 लाख बनाए बैठल, कहाँ से दी? सब तीर उर के 45,000 40,000 के 1 लाख बनाए बैठ गेल, कहाँ से दिया वो? आए न खाए के ठिकाना न बैठे बास ठिकाना, का करी?
के भन्नुहुन्छ?
सरकार सुनते नहीं है। आए?
अब अहिले पानी खान हामीलाई प्यास लाग्यो भने निस्किन दिँदैन, हेर्नु त।
ए चारैतिर बाहिर गेटमा
हामीलाई निस्किनै दिँदैन, भित्रको मान्छे भित्रै। अनि उहाँ हेर्नुभयो खानालाई मान्छेहरू भोकै मरिरहेको थियो त ल्याइदिनु भयो खानालाई। आज 40-50 जना मान्छेलाई थुनिया छ। त्यही त, केही त अब त्यही त निर्णय त निकाल्नै हुन्थ्यो नि त।
अब हामीहरू माफी गराउनको लागि हामी आन्दोलन गरिरहेको छु।
सबै पीडित आएछौँ हामी, त्यही त।
अब सरकारले अब के गर्छ, यहाँ केही काम छैन, नेपालमा यस्तो भएछ, भुखमरी भएछ।
यो हाम्रो आन्दोलन भनेको चाहिँ विगत 2 वर्ष भइसक्यो। हाम्रो चाहिँ बचौँ बचाउँ र अघि बढौँ लघुवित्तीय संस्था तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति को यो आन्दोलन हो। हाम्रो केन्द्रीय अध्यक्ष चाहिँ मणिराम ग्यावालीज्यू हुनुहुन्छ। अब हाम्रो 14 गते चाहिँ अब हामी यत्रो 14 दिन भइसक्यौँ। हामी चाहिँ मुगलिनबाट चाहिँ तपाईँको 6-6 दिन कष्टकार पैदल यात्रा गर्दै आयौँ भ्यालीभित्र, र हामी चक्रपथ पनि हामीले परिक्रमा गऱ्यौँ र हामी सिफल चौडीमा खुला आकाशमुनि बसिरहेका थियौँ। र हाम्रो यत्रो दिन हुँदाखेरि पनि सरकार पक्षबाट कुनै पक्षबाट पनि केही यसको सुनवाई नभएको अनुभूति भएपछि हाम्रो दिदीबहिनीहरू 39 जना चाहिँ संसद भवनको घेरा तोडेर भित्र जानुभएको छ र अहिले उहाँहरू गिरफ्तारीमा हुनुहुन्छ।
ए हिरासतमै हुनुहुन्छ, उनीहरूको केही भएको छैन अहिलेसम्म, छुट्नु भएको छैन?
हाम्रो छैन, अहिले छुटे छैन। हामी किनभने अब यही कुरालाई लिएर दुर्गा प्रसाईज्यूले के भन्नुभयो भने म यो संसद भवनभित्र ढुकेको जिम्मेवारी लिन्छु भन्नुभयो होइन, तर यो गलत छ। यो चाहिँ पीडित दिदीबहिनीहरूको मात्रै, यो कुनै पनि नेतालाई ठुलो बनाउने राजा ल्याउने भनेर चाहिँ यहाँनिर आएको आन्दोलन होइन। यो चाहिँ लघुवित्तीयबाट चाहिँ पीडित भएका आम गरिब दिदीबहिनीहरू चाहिँ आफ्नो न्यायको लागि सरकारमा आउनुभएको हो, सरकारसँग माग गर्न आउनुभएको हो।
म के भन्न चाहन्छु सरकारलाई भनेपछि हाम्रो जति पनि ती दिदीबहिनी 48जना दिदीबहिनी र एउटा भाइ हुनुहुन्छ पुरुष, उहाँलाई चाँडैभन्दा चाँडै के अरे रिहा गरियोस् र हाम्रो यो माग पुरा गर्नको लागि चाहिँ हामीलाई चाहिँ यसरी बन्दी बनाउन चाहिँ सरकारबाट आदेश नआओस् कि हाम्रो माग पुरा गर्न त आन्दोलन गर्नु पर्ला, अब हाम्रो माग पुरा गर्नलाई एउटा रेली निकाल्नु पर्ला होइन, त्यो चाहिँ बन्दिस नगराओस् भन्न चाहन्छु।
भर्खरै यहाँहरूले हेर्नुभयो, यही हो प्रचण्ड सरकारले मिटर ब्याज पीडितहरूलाई न्याय दिएको, लघुवित्त सहकारी सहरमा ठग्ने ब्याङ्क तल गाउँमा ठग्ने भनेको यस्तै यस्तै न्याय दिएको यही हो, उनीहरूको विरुद्धमा मुद्दा दर्ता गरेर। सरकारले चाह्यो भने हो को वास्तवमा पीडित हुन् को होइनन् भन्ने कुरा 100मा 100, 100मा 100 निकाल्न केही समय चाहिँ लाग्छ है। तर सुरुवात खै सरकारले चाह्यो भने, राज्यले चाह्यो भने वास्तविक पीडित कम्तीमा 25-50% निकाल्न राज्यले 24 घन्टाभित्र सक्छ, तर इच्छा शक्ति हुनु पर्यो। अझ हामी त भर्खरै मात्र जनकपुर उपमहानगरपालिका पुगेर आएको, त्यहाँ मिटर ब्याजीले घरमा डोजर लगाए, त्यो हामी खिचेर आयौँ, त्यो भिडियो पनि हालेका छौँ हेडलाइन नेपालमा। त्यहाँ त के भन्थ्यो भने यही सरकार, यही शासन सत्तामा बस्नेहरूकै पालित पोषित संरक्षित गुन्डाहरू यहाँ आए। ल हेर्नुहोस्, अझ हामीले स्थलको आवाज सुनाउने हो भने त त्यस्ता व्यक्तिलाई संरक्षण नै यिनै शासन सत्तामा बस्नेले गरेका छन्। अब हो भनुन्, जनताले मारिहाल्छन्, कुटिहाल्छन्, विद्रोह भइहाल्छ, होइन त भन्नै पर्यो। अनि एकातिर न्याय दिन्छु भने भन्ने, तर व्यवहार चाहिँ अर्कै अर्कै गर्ने, यो खालको आरोप छ। सायद त्यसैले होला दुर्गा प्रसाईले भर्खरै मात्र झापा जिल्लामा फागुन 15 को कार्यक्रम सम्पन्न गरेका छन् र उनी भन्छन् यो संसदमा जसरी गए, अहिले मुद्दा चलिरहेको छ, उनले भने त्यस पछाडि मैले नै जाऊ भनेर पठाएँ। दुर्गाजीलाई पनि हामी प्रश्न गर्छौँ, तपाईँले पठाएको हो भने आज उनीहरूलाई मुद्दा दर्ता गरिँदैछ, केस लागेको छ, खै त्यो मुद्दाको विरुद्धमा लड्न तपाईँ कहाँ हुनुहुन्छ? झापामा बस्ने तपाईँ, अनि चैत 15 गतेसम्म यो काठमाडौँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई छोडिदिएँ भन्ने तपाईँ आउन भ्याउनुहुन्न भने तपाईँ नआउने भने कसैलाई पठाउनु पर्दैन। यी मिटर ब्याज पीडितहरू जति पनि छन् उनीहरूको मुद्दा उठाएको त तपाईँले हो नि त, त्यो क्रेडिट त तपाईँलाई आइरहेको छ। अनि झापामा बसेर मैले नै भने भनेर मिडियामा बोलेर हुन्छ? दुर्गाजी, हामी प्रश्न गर्न चाहन्छौँ। त्यति मात्र होइन, लघुवित्तका कर्मचारीले किस्ता म फ्री गरिदिन्छु भन्दै तपाईँहरू ऋण खानेहरू, लघुवित्तबाट ऋण खानेहरूको महिला दिदीबहिनीहरू, तपाईँहरूका श्रीमतीहरू चोखा छन् भन्ने नसम्झिनु होला भनेर भन्नुभयो। अब हुन त यो तितो कुरा पनि हुनसक्छ, तर यो सार्वजनिक कार्यक्रममा यस्ता शब्द प्रयोग गर्नु कतिको राम्रो हो? अब हरेक ऋणीले आफ्ना श्रीमतीलाई, आफ्ना छोरी चेलीलाई चाहिँ शङ्काको दृष्टिले हेरे भने त्यो खालको मनोविज्ञान दिमागमा आयो भने के हुन्छ? त्यसैले हामी दुर्गाजीलाई के पनि भन्छौँ भने तपाईँले बोल्दाखेरि कम्तीमा कृपया जुन किसिमको तपाईँको एउटा मान्छेले चाहिँ केही गर्छन् कि दुर्गा प्रसाईले भनेर जुन विश्वास बढ्दैछ नि, त्यो बोल्दा चाहिँ अलिकति विचार चाहिँ गरिदिनु होला। ए मैले जे बोले पनि हुन्छ भन्ने यो चाहिँ नसोचिदिनु होला। र उहाँले के भन्नुभएको छ भने असार 15 भित्र दुर्गा प्रसाईको सरकार बन्छ। यो भनेको के हो? हिजोसम्म भन्नुहुन्थ्यो म खप्तडकी कहाँ जान्छु, मैले त अरूको लागि गरेको, कसैलाई ल्याउँदै हुनुहुन्छ कि तपाईँ आफै सरकारमा बस्ने हो कि, यो पनि हामीले बुझेनौँ। र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चैत 15 गतेसम्म चाहिँ तपाईँले काठमाडौँ किन छोड्न लाग्यो? यसको प्रमुख कारण चाहिँ के हो? अभियानमा समस्या समाधान गर्ने कुरामा पनि यो खालको चलन हुन्छ? दुर्गाजी, हामी प्रश्न गर्न चाहन्छौँ। तपाईँको धेरै कुराहरू राम्रो छ, तर कम्तीमा कृपया स्टेजमा जाँदा बोल्दाखेरि चाहिँ त्यो शब्दले कसलाई कति एउटा आम सर्वसाधारणलाई असर गर्छ त्यो याद गरिदिनु होला। त दर्शकवृन्द, आजको हेडलाइन टकमा हामीले दुर्गा प्रसाईले यो फागुन 1 गतेभन्दा अगाडिको फागुन 1 गतेबाट जसरी झापाबाट पूर्व राजा ज्ञानेन्द्र शाहका परिवारका सदस्य केही त्यहाँ आउनुभएको थियो र जुन किसिमले त्यहाँ परेवा पनि उडाइयो, दीप प्रज्वलन गरेर जसरी कार्यक्रम गरियो, त्यो गर्नुभन्दा अगाडि तयारी गरेका थिए दुर्गा प्रसाईले। अब अहिले आज कुन मोडमा छन्, त्यहाँ मान्छेहरू को को अदली बदली भए, के छ त्यो थाहा छैन, हामी सोध्ने पनि छौँ अबको तयारीहरू। त त्यसमा केही लिमिट सीमित मान्छेहरूको एउटा कोर टिम बनेको थियो दुर्गा प्रसाईको यो महाअभियान भुइँ मान्छेको आवाज। त यो कोर टिममा बस्ने एकजना हुनुहुन्थ्यो पदम पाण्डे। त आज अब यो अभियान कसरी जाँदैछ र दुर्गाजीले जुन बोल्नुहुन्छ नि मिडियामा, कतिपय त घरमा बसेर फ्यामिलीसँग हेर्न पनि नसकिने खालको शब्दहरू पनि बोलिदिनुहुन्छ। त यो खालको स्क्रिप्टेड हो कि उहाँले किन यस्ता कुराहरू बोल्नुहुन्छ, यो साँच्चै राम्रो हो कि आखिर के हो? त्यो पहिलाको सुरुको कोर टिम अहिले दुर्गाजी र तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न? दुर्गा प्रसाईको आगामी यात्रा के हो? असार 15 गते दुर्गा प्रसाईको सरकार कसरी आउँछ? अहिलेको विकृति विसङ्गति भ्रष्टहरूलाई चाहिँ नि खोरमा हाल्ने अथवा यो राज्यको सम्पत्ति चाहिँ राज्य माताहत ल्याउनको लागिको योजना के हो? देश विकासको योजनाहरू के हो? यी आदि इत्यादि विषय अहिलेको समसामयिक विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ। र यतिखेर हामीसँग हुनुहुन्छ त्यही कोर टिम मध्येका एकजना पात्र जुन अहिले अभियानमा हुनुहुन्छ, भुइँ मान्छेको आवाज उहाँहरू बोलिरहनु भएको छ, हामी बोलिरहेको छौँ भन्नुभएको छ। उहाँ हुनुहुन्छ पदम पाण्डे। यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। पाण्डेजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम मैले हिजोको प्रोग्रामबाट सुरुवात गरेँ। दुर्गा प्रसाईको हिजोको प्रोग्राम हेर्नुभयो, तपाईँ झापा जानुभएको थिएन क्या?
म विशेष कारणले जान भ्याइनँ,
जे होस् उहाँको भाषण हेर्नुभयो मिडियाबाट।
हेरियो। हजुर,
मैले यहीबाट जोडेँ, यो के भनेको, यो जस्तो उहाँले के भन्नुभएको छ भने लघुवित्तका कर्मचारीले एक किस्ता मिना गरिदिन्छु भन्दै ऋणीहरूका महिला दिदीबहिनीहरूसँग चाहिँ विभिन्न खालका चाहिँ, म त्यो शब्द भन्न सक्दिनँ, त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूका श्रीमती दिदीबहिनीहरू चाहिँ चोखा छन् भनेर चाहिँ ढुक्क नहुनुहोस् भनेर यो जुन शब्द बोल्नुभयो, यो कतिको जेन्युन शब्द हो अथवा के हो, यसलाई कसरी लिनुभएको छ?
अब तपाईँले जुन अहिले यसको ब्याकग्राउन्डमा पनि केही कुरा भन्नुभयो, तर वास्तवमा अहिले यो लघुवित्त सहकारीबाट च्याउ पलाए जस्तो जताततै भएको र एउटा नेपाल सरकारले एउटा अनुमति प्राप्त इजाजत प्राप्त भइसकेपछि उनीहरूले एकलौटी रूपमा जे गरे पनि पाउने छाडा बनाएकोमा यही प्रसङ्गमा केही महिलाहरूले मिडियामै आएर बोलिसक्नुभएको छ कि तपाईँ हामीसँग यस्तो गरेर हिँड्नुहोस्, के गर्नुहोस् भनेर महिलाहरू स्वयंले, पीडित महिलाहरूले, तपाईँको पूर्वकै महिलाहरूले मिडियामा आएर बोलिसकेको कुरालाई नै उहाँले त्यो रूपमा उहाँले उजागर गरिदिनु भएको हो।
होइन, महिलाहरूले आफ्नो पीडा बोले, त्यो पीडालाई दुर्गाजीले बोल्नु त्यो त स्वाभाविक भयो, तर समग्र एउटा बकेटमा हालेर, समग्र एउटा प्याकेजमा हालेर 100मा 100 पनि त त्यस्तो नहोला होइन। अब त्यसरी हाल्दाखेरि अब एक पुरुषले आफ्नै घरका वरिपरिका महिलाहरूलाई चाहिँ शङ्काको दृष्टिले हेर्नु, त्यो खालको मनोविज्ञान आयो भने यसले कतिको हित गर्छ? यस्ता कुरा पब्लिकली बोल्ने कि नबोल्ने भन्ने त अलिकति सोच्नु पर्ला नि कतिपय कुराहरू।
अब दुर्गाजीको अब आफ्नै मोडालिटी छ, उहाँको आफ्नै स्टाइल छ।
उहाँको आफ्नै स्टाइल हो,
अब अर्ग्यानिक हिसाबले उहाँ बोल्दाखेरिमा अब कुनै ब्रेक लाउनुहुन्न, उहाँको केही कमजोरी पनि होलान्। अब तर यो कुराहरू चाहिँ के भने
दुर्गाजीले जे बोल्नुहुन्छ त्यो स्क्रिप्टेड हुन्छ। उहाँको सल्लाहकार चाहिँ को हो, यो बोल्नुपर्छ भनेर कोही सल्लाह दिन्छ कि उहाँ आफ्नै मनले स्वतः स्फूर्त बोल्ने हो?
उहाँको आफ्नै स्वफूर्त हो, त्यसमा त अब हामीले त्यहाँ के कुनै सल्लाह सुझाव उहाँलाई लाग्ने गरेकै छैन। यो त
अब अर्को कुरा, जस्तो आज अघि भर्खरै हामी पुगेर आयौँ होइन, यो मिटर ब्याज पीडितहरूको चाहिँ बेहाल छ, लघुवित्त पीडितहरूको। अब अहिले राज्यले, सरकारले अस्ति संसद भवनभित्र जानेहरूलाई अहिले मुद्दा दर्ता गरेको छ, अदालतले 7 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्नु भनेर आदेशै दिइसकेको छ। आज मिटर ब्याज पीडितको आवाज उठाउने दुर्गा प्रसाईले ती पीडितको मुद्दा अहिले यसरी अगाडि बढ्दा केही बोल्नु पर्दैन, कुनै कर्तव्य हुँदैन?
उहाँले बोली पनि सक्नुभयो र मैले जिम्मा लिन्छु पनि भनिसक्नुभयो अभियानले।
कस्तो जिम्मा त? अब उनको कानुनी पाटोमा कसले लड्ने हो?
होइन, कानुनी पाटोमा नै हाम्रो अभियानको तर्फबाट त्यहाँ आउँछ, त्यसमा कुनै
त्यही त, अनि किन अहिलेसम्म आएन त? 7 दिनसम्म राख्ने अदालतले आदेश दिइसक्यो।
होइन, अदालतले राख
तपाईँहरू यहाँ हुनुहुन्छ नि त पदमजी, तपाईँले इनिसिएसन लिनुहोस् त ल।
होइन त्यो लिनै होइन, हाम्रो कानुनी ऊहरू सल्लाहकारहरू त्यसमा अगाडि बढिसके।
यी पीडितहरूको पक्षमा बहस गर्नको लागि खै कहाँ बढ्यो त? खै देखाउनु न त, खै कहिले गए?
होइन, एकदम गइसक्यो। तपाईँलाई अहिले यहाँ पेपर वर्क त मैले लिएर त आएको छैन।
पेपर होइन, हामीलाई बताइदिनुहोस् को हो त, नाम बताउनुहोस्, को अधिवक्ताहरू जाँदै हुनुहुन्छ त्यहाँ?
होइन, अब त्यहाँ को को खटिन्छ, हामीले चाहिँ त्यसमा इनिसिएटिभ लिएर अगाडि बढिसकेका छ।
अनि यो त के देख्यो भने मिटर ब्याज पीडित, लघुवित्त पीडित भन्ने, एकातिर सरकार पनि के गर्ने भने ती पीडितहरूको नाम लेखाएर देखाएर राजनीति गर्ने, हामीले सबै कानुन ल्यायौँ, सबै व्यवस्थापन गऱ्यौँ भने गृहमन्त्री पनि त्यही बोल्ने, अनि यता दुर्गाजीहरू पनि तिनै पीडितहरूलाई अगाडि ल्याउने, अनि उनीहरूलाई समस्या पर्दाखेरि चाहिँ एक्सनमा जानु पर्दैन, कानुनी लडाइँ लड्नलाई अगाडि बढ्नु पर्दैन।
होइन, यो तपाईँलाई अब एउटा कुरो के भन्दाखेरिमा दुर्गाजीलाई अहिले तपाईँहरूले कुन रूपमा लिनुभएको छ व्यक्तिगत रूपमा, दुर्गाजी अहिले एउटा नेपालीको चाहिँ समस्यामा बोल्ने एउटा अग्रज व्यक्तित्व, उहाँ नेपालका जति पनि राजनीतिक पार्टी छन् त्योभन्दा दुर्गाजीको चाहिँ वेट, हाइट र त्यो एउटा कर्पोरेट हिसाबले उनलाई बढी मर्यादा क्रममा नेपालीले माथि राख्न
अनि ठिक छ, नेपालीले माथि राखे राखेनन् भन्ने त्यो विषय मैले भन्न खोजेको होइन। मेरो कन्सर्न के हो भने हो, त्यो राखेपछि त जिम्मेवारी बढो होला नि त।
होइन। उहाँले त बोलिसक्नुभयो नि, यो त्यसको एउटा व्यक्तिगत रूपमा अभियानको तर्फबाट उहाँले मिडियामै बोलिसक्नु भयो नि।
बोलीकै कुरामा जाने हो भने त नेताहरूले के बोल्दैन, तपाईँले देख्नु भएको छ। नेताहरूको बोलीमा जाने हो भने त यो देश त अहिले सिङ्गापुरभन्दा माथि विकास हुनु पर्थ्यो, पर्थ्यो कि पर्दैन थियो?
तर आज जनताले खोजेको बोली मात्र होइन के पाण्डेजी, अब काम पनि खोजेका हुन्।
तर अभियानको तर्फबाट लयरहरू कानुनी उपचारको लागि तपाईँको चाहिँ त्यसमा हाम्रो टिम
मेरो भनाइ यति मात्र हो, जब उनीहरू पक्राउ परे अथवा भनौँ जब संसदमा चाहिँ सुरक्षा घेरा तोडेर लघुवित्त पीडितहरू पुगे आफ्नो आवाज सुनाउनलाई, त्यसपछि दुर्गाजीले मैले नै पठाएको हो भन्नुभयो। त्यतिको मैले नै पठाएको हो भन्ने दुर्गाजीले ती संसदभित्र प्रवेश गरेको आज प्रहरीकोमा चाहिँ कराब झ्याप परेकाहरूको पक्षमा चाहिँ उहाँले के गरिरहनु भएको छ भन्ने मैले त्यो जान्न चाहेको।
होइन, त्यो त्यसको कानुनी उपचारमा जानुपर्ने भएको हुनाले कानुनी उपचारको लागि तपाईँका चाहिँ लयरहरू त्यसमा चाहिँ लागेर उहाँहरूको पक्षमा काम गर्नको लागि अभियानको तर्फबाट कदम चालिसकेको छ, जुन कुरो तपाईँले भविष्यमा थाहा पाउनुहुन्छ।
भविष्यमा आज डिस्क्लोज गरिदिनुहोस् न जनतालाई, जनताले त थाहा पाउनु पर्यो नि।
होइन, मान्छे गइसके, तपाईँको चाहिँ लिइसक्नुभयो जी, लिइसक्नुभयो,
भाइ दुर्गा प्रसाईले यसको इनिसिएसन लिइसके, जिम्मेवारी लिइसके, ती जो जो पक्राउ परेका छन् तिनलाई छुटाउनको लागि अथवा कानुनी लडाइँ लड्नको लागि दुर्गाजीले लिइसक्नुभयो।
लड्नु लिइसक्नुभयो।
फेरि यो रेकर्ड बस्छ है, भोलि भएन भने म तपाईँलाई फेरि सोध्छु नि यो कुरा।
एकदम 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 तपाईँ 100% विश्वस्त हुनुहोस्, 100मा 100 हो।
त्यो 100मा 100 हो नि। त्यसो भए अब अर्को बताइदिनुहोस् त, यो असार 15 भित्र चाहिँ दुर्गा प्रसाईको सरकार आउँछ भनेको चाहिँ के सरकार हो यो?
अब तपाईँलाई यो विषयमा चाहिँ अब दुर्गाजीले एउटा यो अभियान करिब करिब एक वर्ष गएको फागुनबाट सुरु भएको हो र तपाईँ नै भन्नुहोस् कि दुर्गाजीले मेचीदेखि महाकाली अथवा पहाडदेखि मधेस सबै ठाउँमा करिब करिब हाम्रो अभियानले चाहिँ यो कार्यक्रमहरू गरेर त्यहाँका पीडाहरू नेपालीहरूमा यो गणतन्त्रले पाएका चाहिँ भुक्तमानीहरूमा एक हिसाबले जनताहरूसँग भेटघाट छलफल सबै भइसकेको र उहाँले जे जे कुरा भन्दै आउनुभएको थियो करिब करिब चाहिँ हिजो पनि भविष्यमा हुने कुराहरू उहाँले ब्रोडकास्ट गर्नुभएको थियो, ती कुराहरू मिल्दै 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 आइरहेका छन्।
उहाँ त खप्तड जान्छु भन्नुहुन्थ्यो त, यिनीहरूलाई मुक्ति दिलाउँछु पब्लिकलाई अनि म खप्तड जान्छु,
होइन होइन होइन, म चाहिँ खप्तड भनेको चाहिँ के भन्दाखेरि म त्यतिसम्म त्यागी छु, आवश्यक पऱ्यो भने मलाई यो धन सम्पत्ति पद ह्यान त्यान नचाहिने, म खप्तड गएर पनि म सेटल गर्न सक्ने त्यो टाइपको भावना भएको भनेको। तर म चाहिँ खप्तड खरानी धसेर जोगी भएर चाहिँ गेरु वस्त्र लाएर खप्तड गएर बस्ने मेरो भविष्यको प्लान भने होइन नि,
त्यो त्यस्तै भन्नुहुन्थ्यो त। मिडियाका साथीहरू, पत्रकार साथीहरू, तपाईँ र मेरो भेट चाहिँ खप्तडमा हुनसक्छ भन्नुहुन्थ्यो नि त दुर्गाजी।
होइन, मतलब एउटा त्यागको हिसाबले म त्यो पनि गर्नलाई पछि हट्दिनँ।
अनि दुर्गा प्रसाईको नेतृत्वमा सरकार बन्छ अब असारभित्र
होइन, तपाईँको असम्भव के छ र ल भन्नु न।
होइन? त्यसको रोड म्याप के हो त? कुनै पनि कुराको एउटा रोड म्याप हुन्छ नि त,
रोडम्याप भन्नुहुन्छ भन्दाखेरिमा तपाईँ एउटा चाहिँ यो नेपाल सरकार र यो गणतन्त्र भनेको तासको घर जस्तो छ।
कुनै पनि बेला बङ्गला बङ्गला जान्छ।
कुनै पनि बेला तपाईँको के छ अस्तित्व यो गणतन्त्र र यो सरकारको, यी राजनीतिक पार्टीका यी चाहिँ सबै फेज आउट। हिजो तपाईँको राजाका पालामा राजालाई दङ्ग्ल्याएर खाएका नेपाली काङ्ग्रेस, एमाले, अब माओवादी कहाँबाट कसरी चाहिँ सञ्चालित भएको एउटा मोहरा हिसाबले अब यो पनि अब कहाँ टेक्ने कहाँ हिँड्ने, यसको पनि गति चाहिँ आफ्नो स्वगति नै छैन भन्दाखेरिमा नेपालीहरू एकजुट भएर तपाईँको चाहिँ हिजै तपाईँले अहिले कार्यक्रमको जुन भन्नुभयो नि, हवाला दिनुभयो नि, झापामा हेर्नुहोस् त, झापामा त्यो खालको एउटा चाहिँ जनसमूहले त्यो दुर्गाजी त उहाँकै आफ्नै गृहनगर हो नि, उहाँ त्यो क्रेज नभएदेखि दुर्गा प्रसाईको त्यो कार्यक्रम त्यत्रो झापालीहरू आउँथे। आज तपाईँको चाहिँ झापाकै कृष्ण सिटौलाले कार्यक्रम गरोस् त, त्यो खालको मान्छे त्यहाँ आउँछन्। तपाईँ खड्गौलीले भोलि चाहिँ गराउनुहोस् त कार्यक्रम, त्यति मान्छे उपस्थिति हुन्छन्। तपाईँको चाहिँ आफ्नै गृह जिल्लामा मान्छेले त्यति चाहिँ रिकगनाइज गरेर त्यो विधिको मान्छे पूर्वाञ्चलमा जम्मा भइसक्यो। अब दुर्गा प्रसाई जहाँ जान्छन् मौरीको रानो भइसक्यो तपाईँको दुर्गा प्रसाई।
दुर्गा प्रसाईलाई प्रचण्डजीकै समर्थन छ भित्रभित्रै भन्छन् नि,
अब तपाईँलाई यो कुरो चाहिँ के भन्दाखेरिमा दुर्गाजीलाई चाहिँ प्रचण्डजीले समर्थन गर्नुपर्ने हो के?
त्यही त प्रचण्डजीले दुर्गालाई समर्थन गरेका छन् अरे भित्रभित्रै।
अहिले त नेपालको परिप्रेक्ष्यमा पोलिटिकल्ली भन्ने आधारमा सबभन्दा अग्रपङ्क्तिमा तपाईँको दुर्गा प्रसाई अथवा यो अभियान छ।
अहिले दुर्गा प्रसाईको ठाउँमा अरू भए कर्याप झ्यापमा परिसक्थे, कतिपय हामीले केस देखेका छौँ नि, सानो सानो कुरामा पनि यहाँ मुद्दा लगाइन्छ, कर्याप झ्याप बनाइन्छ। तर प्रचण्डजीले चाहिँ दुर्गा प्रसाईलाई प्रचण्ड सरकारले केही नगर्नु भनेको चाहिँ प्रचण्डजीकै समर्थन छ भन्ने आरोप छ।
अब उहाँ एउटा के भन्दाखेरि खेलाडी, उहाँ एकदमै के अरे दूरदर्शी मान्छे। अब यो चाहिँ काङ्ग्रेस एमाले यी सबैभन्दा अब चाहिँ यो अभियानले चाहिँ अग्रज भूमिका खेलेर भविष्य यसको छ, अबको केही छिटै यसले चाहिँ राजनीति परिवर्तन ल्याउँछ भन्दाखेरि त्यही सहयोग गऱ्यो भने मेरो भविष्य छ भनेर उहाँले बुझ्नुभएको छ।
त्यही भएर पछि लाग्नु भएको छ।
त्यही भएर हिजो फेरि झापाको प्रोग्राममा एकजना डिएसपीको र त्यहाँका प्रमुख जिल्ला अधिकारीको पनि नाम लिँदै हुनुहुन्थ्यो होइन। अब यो चाहिँ भित्रभित्रै भन्न त भने दुर्गा प्रसाईले, तर भित्रभित्रै प्रचण्डको चाहिँ राम्रै समर्थन छ उनलाई।
होइन, देश त तपाईँको काङ्ग्रेस एमालेहरूलाई त जनताले धेरै पहिलादेखिको जुन रूपमा चिन्दै आएको थिए र एउटा भ्रममा परेर उहाँहरूका चाहिँ चुनावी चाहिँ तपाईँका जति चाहिँ थिए ती सबै कहिले कति वर्षमा पनि पुरा भएनन्। देश झन्झन कङ्गाल भयो। हिजो यहाँका खेतीपाती गरिरहेका जग्गा जमिन पनि बाँझो हुन थाले। एउटा यहाँ रोजगारीको अवसर हिजो थियो भने त्यो पनि कल कारखाना अलिअलि भएका पनि बन्द भए। अनि तपाईँको चाहिँ सब स्वदेशमा बसेर चाहिँ तपाईँको चाहिँ एउटा आम्दानीको एउटा स्रोत पनि नभएपछि उनीहरू विदेशी नै कर लायो। यी सबै देश दिन प्रतिदिन कमजोर कमजोर हुँदै गइसकेपछि काङ्ग्रेस र एमालेबाट त मान्छेहरू अब करिब करिब चाहिँ ती पार्टीका मान्छे हुन् भन्दाखेरि बोल्न पनि मन नलाग्ने भइसक्यो, किनभने यिनीहरूले हामीलाई भ्रमजालमा
त्यो त जनताले अहिले वाक्कै भएका छन्, त्यसमा त कुनै कुरै भएन। तर दुर्गा प्रसाईले मञ्चमा बोल्दा फोहोरी किन बोल्छन् भन्नुहोस् त?
होइन
हिजो पनि मुखमा माड छैन, के जातिमा के भन्दै थिए।
होइन होइन उहाँले अब त्यही त अलिकति चाहिँ उहाँको इन्टेन्सन चाहिँ त्यो रूपको होइन,
इस्यु ठिक छ त बोली चाहिँ फोहोरी किन आउँछ?
उहाँको होइन अन्तर्मनमा त्यति त्यो लेभलको कुराले उहाँले भनेको होइन।
परिवारसँग बसेर हेर्न पनि कहिलेकाहीँ गाह्रो हुन्छ।
त्यहाँ त्यही मञ्चमा अथवा चाहिँ अगाडि दर्शक दीर्घामा बुवा आमा दिदीबहिनी छोरीहरू सबै छन् नि। अब त्यहाँ कुनै महिलाको
महिलाहरू यसो मुख बटारेर स्थिति आइरहेको थियो त्यहाँ।
इज्जत हरण गर्ने गरेर उहाँले भन्न चाहेकै होइन, तर उहाँ अलिकति खुला टाइपको मान्छे भएर त्यो अलिकति चाहिँ उहाँको चाहिँ अब उहाँको ग्रामर सुन्नु न,
होइन, उहाँले हरण उहाँको इन्टेन्सनमा मैले भनेको होइन, त्यो प्रस्तुति के
उहाँको ग्रामर बिग्रिएकै हो, त्यसमा उहाँको त्यो भाषाको ग्रामर बिग्रिएकै हो, त्यसमा मैले ढाकछोप गर्न चाहन्न होइन।
यो जिब्रो चिप्लेकै हो दुर्गा प्रसाईको।
त्यो अलिकति उहाँको अलिकति ग्रामरमा अशुद्धि भएकै छ, त्यसमा हामीले चाहिँ त्यसलाई कुनै बढाइ चढाइ गरेर ढाकछोप गर्न हामी चाहँदैनौँ।
दुर्गा प्रसाई कस्तो व्यक्ति? तपाईँले त अब एउटा सङ्गत गरिसक्नु भित्री रूपमा, दुर्गा प्रसाई कस्तो व्यक्ति तपाईँले कति बुझ्नु भएको छ?
अब तपाईँ एउटा कुरो के भन्नु होला भन्दाखेरि उनले यहाँ मान्छेले के भन्छन् भन्दाखेरि उनले चाहिँ राज्यको पैसा खाइदियो, ब्याङ्कको पैसा खाइदियो, यहाँ त्यहाँ दुनियाँ भन्छन्। उनले ब्याङ्कबाट लोन लिएको पनि हो, त्यसमा दुई मत छैन। मानिलिनुहोस् तपाईँको एउटा हाइड्रो पावरमा कुनै एउटा विकट पहाडको झरनाको त्यो हाइट हेडको हिसाब हेरेर बढी बिजुली निस्किन्छ भनेपछि 8-10वटा ब्याङ्कले त्यसलाई लगानी गरेर अरबौँ अरब चाहिँ लगानी गरेका हुन्छ र त्यहाँ इक्विटी चाहिँ एउटा टिमले बसेर हालेको हुन्छ, एउटा नोमिनल इक्विटी हालेको हुन्छ, त्यहाँ प्रोपर्टी अरू धेरै राख्नै पर्दैन। टोटल त्यो प्रोजेक्ट नै तपाईँकोलाई नै मानेर लोन इस्यु भएको हुन्छ। र कतिले अहिले दुर्गा प्रसाईलाई के भन्छन् भन्दाखेरि प्रोपर्टी नै छैन, त्यत्रो अरबौँ खरबौँको लोन लिएको, अथवा प्रचण्डको चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ जनयुद्धको पैसा ब्ल्याक मनी चाहिँ दुर्गा प्रसाईले चलाएको छ भन्छन्। विभिन्न हौवा छ। तर तपाईँ त्यहाँ फिल्डमा गएर तायदाती लिनुभयो भनेदेखि तपाईँको जति ब्याङ्कबाट लोन लिएको छ त्यो सम्पूर्णभन्दा अझ बढी लगानी भएको छ। तपाईँ त्यो देख्न सक्नुहुन्छ, चाहे हस्पिटलका इक्विपमेन्ट भन्नुहोस्, चाहे हस्पिटलका भवन भन्नुहोस्, चाहे अन्य खालका कुराहरू भन्नुहोस्। र उहाँले सोसियल्ली उहाँले चाहिँ गएका सामाजिक कामहरू, मठ मन्दिरका कुराहरू भन्नुहोस्, र उहाँले दुखी गरिबलाई पनि तपाईँको अहिले यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ काठमाडौँमा पनि प्राइभेट हस्पिटलहरू त छन् नि, कति हस्पिटलले त्यस्ता दिन दुखीलाई सहयोग गरेको छ भन्दाखेरि कम्पेरिटिभली यहाँ उपेन्द्र महतोको चाहिँ मेडिसिटी छ, अथवा यहाँ अर्को के अरे तपाईँको यहाँ अरू अरू हस्पिटलहरू पनि छन् नि, तिनले चाहिँ गरिब गुरुवा त्यस्ता दुखी अनाथहरूको कति चाहिँ तपाईँको सहयोग गरेको छ। तपाईँको मानिलिनुहोस् त, तपाईँको ब्याङ्क नै भन्नुहोस् न, अहिले राष्ट्र ब्याङ्कले हिजो लाइसेन्स दिँदाखेरिमा चाहिँ एउटा चाहिँ सोसियल उसको लागि चाहिँ 2% ब्याज दरमा गर्नुपर्ने भनेको छ, कसलाई लगानी गरेको छ ब्याङ्कले ल भन्नुहोस् त? किसानलाई यति गर्नु परेन। कुनै एउटा तपाईँको राम्रो कृषकको लागि मेचीदेखि महाकालीसम्म अहिले 75 जिल्लालाई 77 बनाएको, कुनै एउटा उसले फलानु ब्याङ्कहरूले चाहिँ यति लगानी गरेको 2% भने कहीँ देख्नु भएको छ?
त्यो बदमासी छ, बदमासी छ। दुर्गा प्रसाई चाहिँ कस्तो व्यक्ति त? सोसियल व्यक्ति?
तपाईँ एउटा कुरा के भने उहाँ चाहिँ कसैले चाकडी गरेर उहाँ आफ्नो हुनुहुन्न, एउटा कुरो, उहाँ सबैको हो, कसैको पनि होइन, त्यो नेचरको मान्छे छ। उहाँ कसैसँग बढी चाहिँ आफन्त बन्न सक्नुहुन्न, उहाँको सबभन्दा कमी कमजोरी।
र अनि
अब एउटा कुरा बताउनुहोस् त, मेडिकल कलेजमा दुर्गा प्रसाईलाई कहीँ कतै अन्याय भएको छ, किनभने त्यसरी आशय पत्रहरू दिँदै खुरुखुरु लगानी गराउनु राज्यको कमजोरी हो। किनभने त्यो बेला लफडा सुरु भइसकेको थियो, गोविन्द केसीले धेरै अगाडिदेखि सत्याग्रह भन्दै आमरण अनसन बस्न थालिसकेका थिए र गोविन्द केसीको त्यतिखेरको मुद्दा पनि के थियो भने यो आशय पत्र पनि नदिउँ, लगानी गर्न नउकासौँ, भोलि यो चाहिँ यो चिकित्सा शिक्षा ऐनमा परिवर्तन भयो भने भोलि यसरी जोखिम हुन्छ भन्ने मुद्दा पनि गोविन्द केसीको थियो त्यस बेला। तर के गरे भने अब दुर्गाजीलाई कहिले अब प्रचण्डजीले होला, कहिले ओलीजीले होला, अब कसले होला, खुरुखुरु उकास्दै भइहाल्छ नि भने होलान्, त्यही नै भन्छन् दुर्गाजी आफै पनि। गर्दै लगानीमा पनि उक्साए, के के उहाँबाट फाइदा लिने मबाट पनि लिए भन्छन् दुर्गाजी आफै भन्छन् यो कुरो होइन। त दुर्गाजीलाई कहीँ कतै मेडिकल कलेजको लागि हस्पिटलमा अन्याय भएको छ, किनभनेदेखि उहाँले त्यही केही हुन्छ भनेर लोन दिनुभयो। तर दुर्गाजीले कुनै पनि कार्यक्रममा प्रस्तुत गर्दा मेडिकल कलेजको चाहिँ कुरा गर्नुहुन्छ, त्यो मार्सी बियर के माफिया कि के जाति हुस्की त्यसको चाहिँ राफसाफ के छ लोनको, त्यो त कहिले पनि आउँदैन त कुरो। तपाईँले कहिले सोध्नु भएको छ? यत्रो सङ्गत गरिसक्नुभयो?
कस्तो लोनको भन्नुभयो कि केमा?
जस्तो ब्याङ्किङ लोनमा चाहिँ उहाँलाई अन्याय परेको कुरा आज हामी बोल्दैछौँ नि हस्पिटलको केसमा, तर उहाँका त धेरै खालका बिजनेस थिए नि, तपाईँलाई थाहा छ, रक्सीको, हुस्कीको, बियरको, त्यसको विषयमा उहाँको लोनको अवस्था के छ ब्याङ्कमा, यो कुरामा तपाईँलाई जानकारी छ कि छैन?
अब तपाईँले आजका मितिसम्म पनि ब्याङ्कको उहाँ ब्ल्याकलिस्टेड भनेर उहाँ कुनै ब्याङ्कले उहाँलाई निकाल्न सकेको छैन। सर्वप्रथम
त्यो हिम्मत चाहिँ छैन अहिलेसम्म।
सुन्नु न, हिम्मत छैन भने उहाँले आफ्नो लोनहरू चाहिँ नियमअनुसार तिर्दै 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 आइरहनु भएको छ। तपाईँले यति कुरा चाहिँ
त्यसले केबाट तिरिरहनु भएको छ त उहाँ? प्रश्न त त्यहाँ आउँछ नि, आम्दानी भएको छैन तर ब्याङ्कको लोनको ब्याजहरू सबै उहाँले तिरिरहनु भएको छ, आम्दानीको स्रोत चाहिँ के हो त उहाँको?
अब त्यो तपाईँको स्रोतहरू कता छन्, के छ,
जग्गा बेचेर तिर्नु भएको हो कि
अब के गरेर तिर्नुभएको छ त्यो त्यतापट्टि हामी गइराखेको छैनौँ। अब जुन मेन मेजर उहाँको जुन लोन छ त्यो चाहिँ
होइन? यहाँ प्रश्न के हो भने दुर्गाजी कहीँ कतै आफ्नो व्यक्तिगत रूपमा आफूलाई हेरेर सेल्फ सेन्ट्रेडको रूपमा त अगाडि बढ्नु भएको होइन भन्ने त्यो आशंका त दूर गर्नु पर्यो नि तपाईँहरूले।
तपाईँलाई एउटा कुरो के भन्छ भन्दाखेरिमा अहिले तपाईँको प्रचण्डजीलाई पनि उहाँले प्रहार गरिराख्नु भएको छ, खड्ग ओलीलाई प्रहार गरिराख्नु भएको छ, तपाईँ कहाँ सुन्नु न, कहाँ पार्टीलाई सुन्नु न, सबैलाई प्रहार गरिराख्नु भएको छ।
खड्ग ओली र महेश बस्नेतको त कुरै भएन,
कसैलाई बढी भयो होला, कसैलाई कम भयो होला, तर तपाईँको चाहिँ एउटा मान्छेलाई जस्तो भन्नु न, एउटा गाईबस्तुलाई पनि तपाईँको चाहिँ दुध अलि दिनु छ भने सुमसुमा यताउता गऱ्यो भने अलि बढी दुध दिन्छ, लौरो सौरो देखाएर यताउता गऱ्यो भन्दाखेरि त्यसले भएको दुध पनि लुकाउँछ भने जस्तो तपाईँलाई त्यो खालको आफ्नो पर्सनल बेनिफिट लिनु थियो भन्दाखेरि प्रचण्डजीलाई पनि गएर यताउता सुमसुमाउने हो भने अथवा सबैलाई गऱ्यो भने अरू बिजनेसम्यानले सुन्नु न, अरू बिजनेसम्यानले सुन्नु न,
त्यो अवस्था थिएन। अब अहिले चाहिँ म भन्न सक्दिनँ, हेर्नुहोस् पदमजी सुन्नु न, अहिले चाहिँ म भन्न सक्दिनँ किनकि दुर्गाजीको बिचमा अहिले माहौल आएको छ। अहिले चाहिँ ल है दुर्गाजी मिलौँ भन्थे होलान्, तर सुरुमा दुर्गा प्रसाईलाई कहाँ पत्याएका थिए र? त्यतिखेर त्यो स्थिति नै थिएन होइन। यिनै भनौँ न, अस्तिसम्म पनि यिनै तपाईँले अहिले हामीले जुन नाम लिइरहेको छौँ केपी ओली भनौँ, महेश बस्नेतहरू भनौँ, दुर्गा प्रसाईसँग के आउँछन् त्यो 200-400 मान्छे आउँछन् भने चाहिँ अहिले त बोल्ती बन्द भएको छ सबैको। अब अहिले चाहिँ तपाईँले भनेको स्थिति हुन सक्ला या नसक्ला, त्यो उहाँहरू बिचको कुरा हो। दुर्गाजीले भन्छन् मलाई सचिवालयबाट फोन आएको थियो भन्छन्, अब त्यो आफ्नो कुरा हो, हामीले देखेको छैनौँ होइन। तर त्यो दिनमा त दुर्गा प्रसाईलाई कहाँ पत्याएका थिए त? एउटा केन्द्रीय सदस्य समेत एमाले चाहिँ खोस्या होइन उहाँको।
अब
अब अहिले पो यहाँ भारी भयो त दुर्गा प्रसाई जनताको मन जित्दै गएर।
तपाईँलाई एउटा कुरो भनौँ, अब केही ब्युरोक्राट्स, केही पोलिटिकल पर्सनहरूले त्यो तपाईँको मेडिकल कलेजलाई अब अनुमति दिएन भने पूर्वाञ्चलै आएर यहाँ घेरेर तपाईँको त्यो कार्यालय तोडफोड गरेर नि त्यो चाहिँ अनुमोदन लिएर सुन्नु न, त्यो सुन्नु न, त्यो अनुमोदन लिएर जानुपर्ने स्थिति आउन सक्छ।
अब त्यो चाहिँ त्यही बेला हेरौँला, श्रीलङ्का स्टाइल खै भयो त? होइन ठिक छ, त्यो त फेरि पनि त्यही दुर्गा प्रसाईजीकै व्यक्तिगत कुरा नै भयो। यत्रा रेडीहरूको बेहाल छ होइन।
होइन होइन, व्यक्तिगत होइन, सुन्नु न, एउटा हस्पिटल जस्तो कुरो पूर्वाञ्चलमा जुन औकातको इक्विपमेन्टहरू त्यो पूर्वाञ्चल हस्पिटलमा छ नि, सुन्नु न, त्यो खालको इक्विपमेन्ट नेपाल अधिराज्यभरका कुनै हस्पिटलमा पनि छैन।
त्यो विषय मैले बहसै गरिनँ के, त्यो विषय मैले बहसै गरिनँ होइन।
सुन्नु न,
दुर्गाजीलाई मेडिकल कलेजको लाइसेन्स दिँदैमा यो देशले मोक्ष पाउने चाहिँ हुँदैन।
होइन लाइसेन्स मात्रै होइन, त्यो खालको इक्विपमेन्ट अहिले नेपालभरिको कुनै पनि अहिलेसम्मका यहाँ नेपालका कुनै पनि हस्पिटलमा छैनन्।
हेर्नुहोस्, म पनि भिजिट गरिरहेको छु, दुर्गाजीको हस्पिटलै गएको छु त, त्यसमा दुई मात्रै भएन होइन।
त्यो लेभलको हस्पिटललाई नेपाल सरकारले दिन्न भने
उनले ल्याएका छन्, लगानी गरेका छन्, सुन्नु न, त्यसमा दुई मत भएन। मैले भन्न खोजेको के हो भने दुर्गाजीले आज जसरी हिँडिरहनु भएको छ नि, यहाँ पहिलो गाँसमा ढुङ्गा भने जस्तो भयो के, यी अघि तपाईँले हो भन्नुभएको छ, त्यसमा मैले एकदमै ध्यान दिएको छु, दर्शकले पनि ध्यान दिनुभयो होला। यी अहिले सर्वप्रथम जुन लघुवित्त पीडितहरूलाई अहिले मुद्दा चलाइएको छ त्यसमा दुर्गाजी तपाईँहरूको टिमले उहाँहरूको पक्षमा जानु पर्यो कानुनी लडाइँ लड्न, नम्बर 1।
तपाईँलाई
नम्बर 2, दुर्गा प्रसाईको मेडिकल कलेजकोमा उहाँलाई अन्याय भएको छ, आफ्नो ठाउँमा छ, तर दुर्गाजीलाई लाइसेन्स दिँदैमा देश मोक्ष हुने होइन, यो कुरा बुझिरहनुहोस्। हाम्रो कन्सर्न कहाँनिर हो भने आज दुर्गा प्रसाईले जुन खालको अभियान उठाउनु भयो, तपाईँ किन पछि लाग्नुभयो, किन जनताले साथ दिए, जनता पछि लाग्यो भन्दा भुइँ मान्छेको आवाज, राष्ट्र, राष्ट्रियता, धर्म, यी सबै कुराहरू त समग्रमा त उठाएका छन् नि त दुर्गा प्रसाईले भनेर सबैजना लागेको नि। तर बेला बेला उहाँको त्यो जुन किसिमको टङ स्लिप छ नि, त्यसले गर्दा चाहिँ कहिलेकाहीँ आशंका जन्माउँछ के हो। त्यो खालको कन्डिसनमा चाहिँ एउटा थिरमा राख्नको लागि अथवा उहाँको चाहिँ बानी नै त्यही हो कि अलिकति यी कुराहरू त पब्लिकमा पनि तपाईँहरूले बेला बेला क्लियर गर्नुपर्छ नि त, कतिपयलाई आशंका पनि हुन्छ क्या यस्तो कुराहरू।
अब तपाईँले यो प्रसङ्गमा के भन्नु होला भन्दाखेरिमा दुर्गा प्रसाई गुर्दा ठुलो भएको मान्छे, त्यो कुरा हामीले प्रष्टसँग देख्यौँ। उहाँलाई चाहिँ उहाँकै चाहिँ त्यहाँ बस उठ सारा पनि हामीले इभ्यालुएसन गऱ्यौँ नि त। म र उहाँ कुनै रिलेटिभ मान्छे नै होइन, यो अभियान एउटा पार्टी पनि होइन, त्यसको हामी चाहिँ मेम्बरसिप लिएको पनि छैन। एउटा नेपालीले एउटा नेपालीलाई एउटा चाहिँ नेपालको मुद्दामा चाहिँ साथ किन नदिने भनेर लागेको मान्छे हामी होइन।
हो, जोसुकैले ल्याओस्, हामी त देश र जनताको हितमा कुनै मुद्दा आउँछ भने हामी स्वतः साथ दिन्छौँ,
अनि जहिलेसम्म उनी आफ्नो ट्र्याकमा हिँड्छन् तहिलेसम्म हामीले साथ दिने हो, ट्र्याकभन्दा बाहिर गएपछि त हामी साथ दिँदैनौँ, कन्फर्म हो,
त्यो फेरि कन्फर्म हो। दुर्गा प्रसाईले ट्र्याक छोड्यो भने तपाईँहरूको साथ रहँदैन,
रहँदैन। र तर तपाईँ एउटा कुरा जानु, जुन मेडिकल कलेजलाई जब चाहिँ बटारेर नेपाल सरकारले मार हान्यो नि दुर्गाजीलाई, त्यत्रो लोनको चाहिँ बोझ बोकाइदिएर अनि तपाईँको चाहिँ यता मेडिकल कलेज नदिने पहिला होइन गरेपछि उहाँलाई सातौँ अरबको जुन बोझ बनायो नि त्यो not a joke.
त्यो त राज्यको ठुलो गल्ती हो।
र त्यो एउटा प्रेसरमा उहाँले एउटा सुस्तसँग उहाँको चाहिँ जुन दिमागी हालत, जुन एउटा चाहिँ त्यो छातीले चाहिँ सहने एउटा चाहिँ प्रेसर, त्यसमा केही खालको चाहिँ अलिकति चाहिँ मतलब गर्माहट आएपछि उहाँका शब्दहरू पनि अलिकति चाहिँ भने जस्तो बोल्न नपाएपछि केही चाहिँ ग्रामरहरू मिस्टेक हुनु स्वाभाविकै पनि हो, त्यो तपाईँलाई पनि हुनसक्छ, हामीलाई पनि हुनसक्छ। र एउटा विधिको विडम्बना नै भनौँ न, त्यो केस गभर्मेन्टले एउटा बदमासी गरे तापनि अहिले राष्ट्रको लागि चाहिँ एक हिसाबले हितकर हुन लागेको हामीलाई फिल भइरहेछ। यदि दुर्गा प्रसाईलाई त्यो अनुबन्ध गरिदिएको भएदेखि उनी लुरु लुरु त्यसैमा लाग्थे।
लाग्थे। अरू अरूका पनि पाइपलाइनमा थिए, पार्टीका दलका नेताहरूको पनि थियो पाइपलाइनमा,
दुर्गा प्रसाईसँग हाम्रो सुन्नु न, हामीसँग भेटघाटै हुन्थेन। दुर्गा प्रसाई झापामै न्युरो मुन्टो लाएर त्यहीँ भिडिरहेको थिए।
होइन?
अब के भइदियो त भन्नु होला भन्दा
त्यही हजुरबा भन्थे, भिड्थे।
त्यहीँ क्लोज हुन्थ्यो, उनको जिन्दगी त्यहीँ जान्थ्यो। तर अब त्यही परिवेशले हेर्नुहोस्, अब विधिको विडम्बना भने त्यही हो। अब राज्यले हिजो चाहिँ केही ब्युरोक्राट्सहरू र केही पोलिटिकल पर्सनहरूले बेनिफिट उनीसँग लिएर उनले दिएका गाडी अझै पनि चाहिँ कसले चढिरहेको छ, पोलिटिकल लिडरहरूको घर परिवारले चढेका भन्छन्। अब त्यो हामीले पनि देखेका हो, त्यो झुटो पनि होइन। र अहिले दुर्गा प्रसाई हिजो तपाईँ जङ्गबहादुर के थियो र हिजो तपाईँको उता लमजुङतिरबाट आएको सिपाहीमा जागिर खानलाई उसलाई चाहिँ बडा चाहिँ नाक रगडाएर चाहिँ उसले सिपाहीमा जागिर खाएको मान्छे पछि चाहिँ महाराजा पनि भए। उनी चाहिँ कास्की र लमजुङको महाराजा भएर शाहहरूसँग विवाहबारी गराउनलाई उनलाई महाराजाको पदवीसम्म पाएर नेपालको इतिहासमा जङ्गबहादुरले चाहिँ जुन इतिहास बनाएको छ त्यो आजसम्म कुनै अर्को नेपालीले बनाएको छैन। भन्दाखेरि तपाईँहरूले दुर्गा प्रसाईलाई जुन रूपबाट हेर्नुभएको छ नि, त्यो हिजोको दुर्गा प्रसाई त मरिसक्यो। अब नयाँ दुर्गा प्रसाईलाई तपाईँले चाहिँ हेरेर त्यही अनुसारको चाहिँ बोली बोल्नु होला।
ए दुर्गा प्रसाईको पार्ट 1 गयो, यो पार्ट 2 मा इन्ट्री।
पार्ट 1 गइसक्यो, पार्ट 2मा दुर्गा प्रसाई गइसक्नुभयो है। म पनि उहाँलाई हिजो जुन रूपमा हेर्थेँ, उहाँलाई त तपाईँहरू नाम पनि दुर्गा, उहाँ पाथिभरा देवीका कतिवटा चाहिँ शिरदेखि लिएर पाउ पाथिभरा भनेर कतिवटा बनाइसक्नुभएको छ। अब हेर्नुहोस् तपाईँको विश्वमा के
मतलब दुर्गा प्रसाई दायाँ बायाँ हल्लिँदैनन् भन्नेमा तपाईँ विश्वस्त हो।
एकदम तपाईँ हिजो नै तपाईँ भन्नु न, एउटा नाति तपाईँ छोरोभन्दा नाति प्यारो हुन्छ, नातिको धरी कसम खाएर त्यत्रो समाजमा झापामा आफ्नै चाहिँ गृहनगरमा कसम खाएर बोलेका छन् र त्यहाँ नाति ल्याएर त्यहाँ चाहिँ कसम खान केही जरुरी थियो र?
कहिले आमाको टिका लाएर पनि हिँडेका छन्।
होइन होइन, तपाईँलाई एउटा कुरो के भने उहाँको बोलीमा अलिकति लगाम नलगाई बोल्नु होला, त्यो आफ्नो ठाउँमा छ।
तर चाहिँ तपाईँ दुर्गाजीप्रति
हो म पागलै हो, देश बनाउन पागलै हो पनि भन्छन् आफै।
तपाईँ दुर्गाजीलाई तपाईँले ट्रस्ट गर्नुहोस् र यहाँ यस्ता काइते बोल्ने मिलो ग्रामर मिलाएर बोल्नेहरूले त हामी तपाईँ हामीलाई सधैँ डुबाइरहेको छ।
तपाईँले अनावश्यक उचालिरहनु भएको छैन नि दुर्गा प्रसाईलाई।
होइन होइन, तपाईँलाई एकदम हेर्नुहोस्, म कहाँको मान्छे, उहाँ कहाँको मान्छे होइन। मलाई उहाँले चाहिँ कुनै पैसाको लोभमा अथवा कुनै केही उमा त्यस्तै पऱ्यो भने मैसँग उहाँले टर्र कुरा गर्नुहुन्छ, तर पनि मैले उहाँलाई चाहिँ एकदम हार्दिक नमनै गर्छु।
अब तपाईँहरूको सुरुमा जुन एउटा टिम थियो नि, जुन बेला कुनै पनि कुराको लन्चिङ गर्दा एउटा टिम हुन्छ क्या सुरुमा, त्यस्तै तपाईँहरूको पनि टिम थियो, सामान्य कुरा हो। सुरुमा फागुन 1 गते कार्यक्रम गर्दाखेरि जुन टिमका साथीहरू थिए, कतिजना सँगै छन्, कतिजना छोडे?
अब कोही केही कारणले कहीँ बाहिर जाने आउने यस्तो भइरहेछ, कसैले पनि खासै त्यस्तो चाहिँ पर्सेन्टेजमा भन्ने हो भने 99 पोइन्ट समथिङ सँगै नै छौँ हामी।
तर दुर्गा प्रसाईको टिममा अहिले विभिन्न खालका मान्छेहरू प्रवेश गरिसके।
त्यो त नयाँ मान्छेहरू थपिनै पर्यो नि। अब हिजोभन्दा आज चाहिँ नेपालभरिका मान्छे चाहिँ एट्याच हुँदैछन् त थपिन परेन।
हिजोको दिन जस्तै सल्लाह गर्छन् दुर्गा प्रसाईले अहिले तपाईँहरूसँग, पहिला जसरी गर्थे।
होइन होइन, अहिले पनि छ हाम्रो सम्पर्क सम्बन्ध कुराकानी भइरहेको छ।
अब कार्यक्रम कहाँ?
अब तपाईँको चितवनमा हुँदैछ चैत 1 गते,
त्यसपछि
त्यसपछि त तपाईँको फागुन 15 को बिचमा हामी तराई बेल्टमा नै कतै कतै हुन्छ, 15 पछि भन्ने छ, त्यसमा अलिकति कार्यक्रमले तलमाथि होला।
भनेको चितवन 1 पछि चाहिँ के हुन्छ तपाईँहरूको?
चितवन 1 पछि अब नेपालभरिकै हाम्रो यही कार्यक्रम,
सरी चैत्र 1 गते चितवनमा छ, त्यसपछि चाहिँ के हुन्छ चितवन पछि?
त्यसपछिको प्रोग्राम अहिले डिक्लेयर गरेका छैन। अब जे होस् हामी नेपालभरिकै यिनै विषय मुद्दालाई लिएर हामी अगाडि बढ्छौँ।
अनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो चैत्र 15 गतेसम्म चाहिँ काठमाडौँ किन छोड्या?
होइन, त्यो चाहिँ दुर्गाजी भाटामा आएर राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ अब मिलेर सँगै जाउँ भनेर शीर्षस्थ नेताहरूले आएर भेटघाट आदि इत्यादि गरिसकेपछि उहाँहरूले चाहिँ एउटा जे जस्तो भए पनि अब तपाईँको चाहिँ तपाईँले उठाएको मुद्दा र हाम्रो मुद्दा मिल्छ, सँगै काम गरौँ, यो मुद्दा अगाडि लिएर जाउँ भनेर भनिसकेपछि तपाईँको नारायणहिटी अगाडि नै धवलजीहरू आएर बोल्नुभएको हामी पनि थियौँ। तर अब यो हुन चाहिँ अब चाहिँ त्यो वार्षिक कार्यक्रम थियो हाम्रो फागुन 1 गतेको गएको यो अस्ति गरेको, त्यहाँ चाहिँ कोही पनि नआएपछि उहाँ फेरि अलिकति एउटा बोलीमा अलिकति अब आउँछु भनेर पनि आएन कार्यक्रममा,
फ्लप गराउन रहेछ, मेरो कार्यक्रमले फ्लप गराउने रणनीति रहेछ भन्नुभएको छ दुर्गाजीले।
रच भनेर उहाँले चाहिँ अरू त केही भन्नुभएको छैन। अब प्रजा के अरे राप्रपाले आफैले चाहिँ अब हामी विशेष कार्यक्रम गर्दैछ भनेर उहाँले पत्रकार सम्मेलन गरेर अस्ति चाहिँ 9 गते गरे हुनाले अब त्यसैलाई गर्नुहोस्, तपाईँहरू चाहिँ अब पार्टीको मान्छेहरू केही गरेर देखाउनुहोस्, तपाईँहरू नगरेदेखि हामी पनि पछाडि छौँ भनेर भने त हो, अरू के हो र।
होइन, उहाँले त के भन्नुभयो भने राप्रपासँग मिल्ने कुरा टाढाको कुरा हो, यो त सबै मलाई बेकुफ बनाइयो, एकजना मान्छे पनि पठाएनन् भृकुटी मण्डपमा, यो त मेरो कार्यक्रम मेरो अभियानलाई फ्लप बनाउने योजना रहेछ। अब उनका कार्यकर्तालाई त मैले यहाँ ल्याउँदिनँ, अब यहाँ मिल्ने सिल्ने कुरै हुँदैन, यो कुरै प्रश्नै नगर्नुहोस् पत्रकार साथीहरू भन्नुभयो नि त उहाँले पत्रकार सम्मेलन।
यस्तो छ कि हेर्नुहोस्, अब तपाईँ अब मुद्दाको हिसाबले मुद्दा त जसले पनि उठाए, यहाँ काङ्ग्रेसले नै हिन्दू राष्ट्र चाहियो भनिदिएको छ, मुद्दा उठाउन पनि सुन्नु न, होइन यो त के भने छद्मवेशी रूपमा पार्टीहरू हिँडेका छन् होइन, पार्टीहरू जता पनि छद्मवेशी नै रूपले तपाईँ हामीलाई यहाँ काम गरिरहेका।
मनबाटै उठाएको हो काङ्ग्रेसले, तपाईँलाई लाग्छ त्यस्तो? हजुर, त्यसैले यो काङ्ग्रेसकोतिर नजाउँ, त्यो त हिन्दूवादीहरूको भोट कहीँ कतै छुटी जान्छ कि बाटोमा भनेर।
चुनावी घोषणापत्र हेर्नु त प्रत्येक पार्टीका, र चुनाव सकिन साथ त्यो घोषणापत्र त कता लुक्छ कता लुक्छ
त्यही त अब यो राप्रपाको कुरा बताउनु न, राप्रपालाई दुर्गाजीले 15 गतेसम्म चैत्र किन छोड्या हो काठमाडौँ? राजेन्द्र लिङ्गदेन र दुर्गाजीको बिचमा किन मिलन हुँदैन? हिजो पनि राजेन्द्र लिङ्गदेनलाई ठोक्दै हुनुहुन्थ्यो उहाँले अलिकति भाषणमा झापामा।
होइन। अब राजेन्द्र लिङ्गदेनजीसँग मिल्नै पर्छ अथवा मिल्न हुन्न भन्ने प्रसङ्गै होइन क्या। हेर्नुहोस्, अब नेपाली जनताहरूको एउटा प्रतिनिधित्व पात्रको रूपमा दुर्गाजी जानुभयो। हेर्नुहोस्, हिजो दुर्गाजी
अहिले राप्रपाभन्दा माथि पुगिसक्नु दुर्गाजी।
तपाईँको कुनै पार्टीको लिडरभन्दा माथि छन् दुर्गाजी अहिले
अथवा हामी यो भनौँ इमर्जिङ पावरहरू जति पनि छन्, यी इमर्जिङ पावरहरू चाहिँ अब एक भयो भनेदेखि चाहिँ विगतमा जुन किल्ला गाडेर बसेका छन् नि, जसले आज लुटतन्त्र मचायो भनेर जनता भन्दैछन्, तिनलाई परास्त गर्न चाहिँ इमर्जिङ पावरहरू एक ठाउँमा आउँदा चाहिँ बेसै हुन्छ भनेर चाहिँ भन्न सक्नु पर्यो क्या तपाईँहरूले।
होइन। दुर्गाजी भनेको होल जनताको प्रतिनिधिको रूपमा आइसक्नुभयो। अब त्यसको हिजो चाहिँ काङ्ग्रेसले पार्टी भने केही कार्यकर्ता र नेता भन्दा जनता नहुने भए, काङ्ग्रेसमा पनि त्यही भइरहेछ, तपाईँको चाहिँ एमाले पनि त्यही भइरहेछ, माओवादी पनि त्यही भइरहेछ। त्यसो भएर अहिले आम जनता भुइँ मान्छेको चाहिँ एउटा चाहिँ पार्टी भने पनि नेता भने पनि दुर्गाजीलाई नेपाली जनताले आत्मसात गरिसके। स्वदेश विदेश तपाईँको
भनेपछि राप्रपासँग एकता चाहिँ हुँदैन
होइन, एकता नहुने भन्ने कुरै भएन। एउटा ट्र्याकमा एउटा चाहिँ हाम्रो जुन गन्तव्य छ, हाम्रो जुन एउटा चाहिँ टार्गेट छ, त्यसमा आउनलाई चाहिँ तपाईँको काङ्ग्रेस, एमाले, माओवादी जसलाई सहयोग गरेका नेपाली जनता सबै आछन् भने नेता एक दुईवटा हामी नै आउँछौँ भन्दाखेरि हामीले रोक्ने त कुरै आउँदैन नि।
होइन? उहाँले त भन्नुभयो अब यो राप्रपासँग एकताको त कुरै हुँदैन भन्नुभएको छ त उहाँले, मिल्ने कुरै हुँदैन, सहकार्यको कुरै हुँदैन भन्नुभएको छ दुर्गाजीले।
होइन तत्कालीन अब भनौँ न, एक हप्ता अगाडि गरेको कुरामा उहाँहरू नआएको हुनाले टिट फर ट्याटको हिसाबले उहाँले चाहिँ उनीहरूले यो कुरो चाहिँ सही रहन्छ के अरे भनेर उहाँले त्यसको एउटा प्रतिवाद स्वरूप भन्नुभएको हो। उहाँको छाती त्यति सानो सङ्कीर्ण छैन। उहाँले होल नेपाली अटाएको ठाउँमा त्यो दुईवटा मान्छेहरू आउनलाई रोक्नु पर्ने कुरै केही पनि यो अभियानले रोक्दै रोक्दैन नि।
अब दुर्गाजीले कहिलेकाहीँ अब अलिकति टङ स्लिप त छँदैछ, कहिलेकाहीँ अलिक बढी नै उत्तेजित बोलिदिने अनि फेरि पछि ब्याक हुने, त्यसले गर्दाखेरि पनि यो अभियानमा केही अब्सट्याकल्सहरू भएको छ पनि भन्छन्।
होइन होइन, कहिले कहिले के हुन्छ भन्नु होला।
अब श्रीलङ्का स्टाइल भनिदिनुहुन्छ, यहाँ राज्य सशङ्कित हुन्छ, हेर्नुहोस् टियर ग्यास पनि चलाइदियो, बल्खुमा हेर्नुभयो नि तपाईँले, पानीको फोहोरा पनि हानिदियो, मान्छे घाइते पनि भयो,
होइन होइन, तपाईँलाई मैले यो भन्ने पनि गरेको छु के लातको भूत बातले मान्दैन भने जस्तो। अब हिजोसम्म तपाईँको चाहिँ यो संसद भवनमा कोही गएको थियो र तपाईँको यो ऊवालाहरू पीडितहरू छिरेका थिएनन्।
पीडितहरू, ऋण पीडित।
त्यो एउटा चाहिँ जाँदाखेरिमा यो को मिलेर साजिस गरेर गरे कि के ह्यान त्यान भन्छन्। आखिरी मान्छेको ती पीडितहरू नै हुन्, जेन्युन मान्छे, पीडाबाटै गएका मान्छे हुन्। कुनै रूपबाट एउटा चाहिँ तरिका, एउटा मान्छे कतै पिसाब गर्न जाँदा छिरे कि के गरेर घार गुरेर एउटा सेकेन्डको भरमा त्यहाँ मान्छे गइसक्यो त गइ नै हाल्यो। र एउटा नेपाली जनता संसद भवनभित्र छिर्नै नपाउने त्यो संवैधानिक हक अधिकारले वञ्चित भए त नेपाली जनता त कोही पनि छैन नि। प्रत्येक नेपालीको चाहिँ संसद भवनभित्र छिर्न पाउने एउटा नैसर्गिक अधिकार, संवैधानिक हक अधिकारै छ। हुन चाहिँ तपाईँको सिंहदरबारभित्र नै छिर्न नदिएर गणतान्त्रिक सरकारले हिजो चाहिँ राजाको पालामा सिंहदरबारमा हर कोही मान्छे, एउटा भिखारीदेखि लिएर एउटा भिआइपीदेखि लिएर सम्पूर्ण मान्छे जान आउनलाई कुनै रोकटोकै थिएन। भन्दाखेरि अहिले गणतन्त्रले त सबै कुरा निस्तेज गरिदिएछ, सभा सम्मेलनै गर्न नपाउने भइरहेछ। अब तपाईँहरू पनि पत्रकारले के भने ओ चाहिँ हिजो चाहिँ पीडितहरू त्यहाँ जान नपाउने, देशभरिबाट छानिएर आएका चाहिँ जनप्रतिनिधिहरू बस्ने ठाउँमा सबभन्दा पीडा तपाईँको झुन्डिएर मर्न पर्ने, जिउमा आगो लाएर प्राण त्याग गर्नुपर्ने बेलामा पनि जनप्रतिनिधि ठाउँ जानै नपाउने त्यहाँ केही छ र? त्यहाँ कुनै माओवादीले ब्याङ्क लुट्न गएको थियो, त्यहाँ पैसाको चाहिँ धनराशि लुट्न गएको त थिएनन्। एउटा जनप्रतिनिधि बसेको ठाउँमा एउटा जनताहरू दुःख परेका जनता गएको कुरामा बिग इस्यु त हुनु पर्दैन नि,
अब दुर्गा प्रसाईले जस्तो रवि लामिछाने या बालेन शाहहरू जस्ता सबैलाई समेटेर एक ठाउँमा आएर अब राप्रपासँग त मिल्दिनँ भनिसक्नुभयो उहाँले, एउटा एजेन्डा तयार गरेर छलफल गरेर अगाडि बढ्न सक्छ नि सक्दैनन्?
होइन? हेर्नुहोस्, हाम्रो अभियानले त हेर्नुहोस्, चाहे काङ्ग्रेस भन्नु, चाहे एमाले भन्नु, चाहे माओवादी, सबै मिलेर देशको हितको लागि अगाडि बढौँ भन्ने छ के। योसँग मिल्छु योसँग मिल्दैन भन्ने कुरै होइन।
होइन, अब पुराना प्रति त उहाँ आक्रामकै हुनुहुन्छ नि त दुर्गाजी।
तपाईँ सुन्नु न, यो गणतन्त्र र यी नेताहरू फेल भएकै हो। नेपाली जनता घाम जतिको स्पष्ट छ, यसमा लुकाउन छिपाउनै पर्दैन। र सबै मान्छेले
अहिले नयाँ शक्तिहरू आएको, इभन दुर्गाजीकै यो अभियान अगाडि बढेकै यिनीहरूकै गलत क्रियाकलापले त हो नि।
तपाईँलाई मैले भनिहालेँ नि, उनलाई चाहिँ मेडिकल कलेजको चाहिँ ऊ दिएको भए दुर्गा प्रसाई र हाम्रो भेटघाटै हुन्थेन।
ऊ ती कलेज चलाउन लाग्थे, बस्थे, तपाईँहरूसँग भेटघाटै हुँदैन थियो दुर्गाजी ती बिजी हुन्थे मेडिकल कलेजमा।
त्यहीँको एउटा डाइरेक्टर भएर बस्थे, भेटघाटै हुन्थेन, हामी त्यहीँ बिजी हुन्थ्यो भने जस्तो। अहिले यति नगरेको भएदेखि अब सायद नेपालको दिन फर्किनलाई यस्तो भयो हो कि। किन भन्दाखेरि
होइन, नयाँ शक्तिहरू बिचमा, इमर्जिङ पावरको बिचमा एकता हुने सम्भावना कतिको छ, कतिको देख्नु?
तपाईँ एउटा कुरो के भन्नु होला भन्दाखेरि समय बलवान हो। अब भन्नु न, अहिले शेरबहादुर कसैले मान्छ, तिनै पार्टीका चाहिँ चाकडीबाजहरू दोस्रो तेस्रो दर्जाका चाहिँ कार्यकर्ताहरूले देउबाजी भनेर नमस्कार गर्न जाने, अरू आम जनता त्यहाँ कुनै चाख पनि छैन, भेट्न पनि मन लाग्दैन, होइन? अब खड्ग ओलीलाई तपाईँ भन्नुहोस् न, त्यहाँ अब वडा सदस्य उठे पनि झापा चुनाव नजित्ने स्थिति भइसक्यो, वडा सदस्यमा पनि हार्छन् अब,
ए केपीले वडा सदस्य पनि हार्छन्, यो चाहिँ तपाईँलाई रिपोर्टिङ आइसक्यो।
होइन? एकदम हेर्नु न, तपाईँ हिजोकै माहौलबाट त कुरा बुझ्नुहुन्छ।
जब खड्ग ओलीको त्यहाँ विरोधको कुरा हुन्छ नि सबले टरर ताली पिटेका छन्। तपाईँले हेर्नु न, त्यो एउटा तपाईँ साइकोलोजीको तपाईँ एउटा चाहिँ वरिष्ठ पत्रकार जस्तो मान्छेले त्यो सिनैबाट तपाईँले त्यो कुरा आभास पाउनुहुन्छ नि।
महेश बस्नेतको अवस्था चाहिँ के हो अहिले?
महेश बस्नेतजी त अब उहाँ अब युवा मान्छे, अब यति युवा बेलामै चाहिँ एउटा क्याबिनेट मन्त्री खाइसक्नु भयो र एउटा उच्च तहको मान्छे भइसक्यो। अब विभिन्न खालका कुराहरू पनि उहाँका आइरहेका छन्। अब पार्टी नै एउटा चाहिँ एकदम कहाँ हाइटमा पुगेको, एमाले हिजोको चाहिँ के अरे मदन भण्डारीले बनाएको पार्टी, त्यसको ब्याजसहित खाइसके। अब पार्टी त माथि जाने स्थिति त भएन। खड्ग ओलीले तपाईँको एकैचोटि एक स्विचले नेपाल अधिराज्यभरिका हस्पिटलको चाहिँ तपाईँको चाहिँ शिलान्यास गरिदिनु भयो। आज कुनै हस्पिटल पनि कहीँ पनि छैनन्, सबै चाहिँ एकदम चाहिँ त्यो इच्छा आकाङ्क्षा मान्छेका सबै चाहिँ सपनामा देखाए जस्तो भयो, विपनामा त केही पनि छैन। झन् उल्टो समस्या एउटा क्रोनिक भयो ती चिजहरू। अब कति वर्षमा पनि त्यो बन्दैनन्। तपाईँको धराहरा उहाँले शिलान्यास गरिदिनु भयो। अब यस्तै उहाँलाई छिटै आफ्नो चाहिँ नाम राख्न मात्रै मतलब छ, खुराफाती तपाईँको झुटमुट, अब तपाईँको चाहिँ चुनावी उमा चाहिँ नारा के के छ, व्यवहारमा केही पनि पाइरहेको छैन। जनताहरू सबै तपाईँको विदेशी न परेको छ युवाहरू। अब कुनै पनि नेता खड्ग ओली मात्रै किन भन्नु
अब जस्तो महेश बस्नेतको पनि उहाँले यो तरेली काँडैमा के के भन्दै उहाँले बताइरहनु भएको छ दुर्गाजीले,
होइन, उहाँको आफ्नै गर्लफ्रेन्ड हो कि के, अब उहाँहरूको आफै चाहिँ उहाँकै शब्दबाट उहाँले उजुर बाजुर गरे भन्नुभएको छ। अब यता महिलाले अब चाहिँ अब यी कुराहरू के हुन्, अब उहाँहरू बिच उहाँहरूले फर्याउनु होला, त्यसमा हामीलाई केही त्यसभित्र प्रवेश गर्नु छैन।
महिलाले। त्यो त महेश बस्नेतको पाटो हो, तर दुर्गाजीले त महेश बस्नेतका धेरैवटा फिल्म पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर 8वटा 9वटा आउँदैछन् भनेर त धेरै अगाडि भन्नुभएको थियो नि झापामा।
होइन, अब हेर्नुहोस्, हामीलाई चाहिँ महेशजीको विषयमा हामीलाई केही बोल्नु छैन। अब हाम्रो अभियानको भनेको देशले धेरै दुःख पायो, हामी
त्यही त त्यो भिडियो आउँछ कि आउँदैन? दुर्गाजीले निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न?
त्यतापट्टि हामीलाई थाहा छैन उहाँहरूको कुरा के हो।
त बोलेको कुरा हो नि त।
दुर्गाजी पनि काठमाडौँमा चाहिँ तपाईँको भक्तपुरै बस्ने, अब महेशजी पनि भक्तपुरवासी, त्यो उहाँहरूलाई थाहा होला, हामीलाई त्यो विषयमा जानकारी छैन हजुर, त्यो हामीलाई थाहा छैन।
त्यही त फिल्म आउँछ कि आउँदैन त?
अब उहाँको एउटा चाहिँ यहाँ कता बिजुली बजारतिरको एकजना महिलाको हिजो आज सोसियल मिडियाभरि आइरहेको छ कुरो, अब अरू कुरो हामीलाई के थाहा र, जे आयो त्यही थाहा पाउनु त हो।
त्यही त दुर्गाजीले त्यो चाहिँ किन भन्नुभयो त? उहाँले त भन्नुभएको छ
अब त्यो भित्र के कुराहरू होला, दुर्गाजीले भनेका कुराहरू त प्रमाणित हुँदै आछन् हेर्नुहोस्। अब तैपनि हामीलाई थाहा नभएको
के चैत्र 1 गतेको कार्यक्रममा महेश बस्नेतको अर्को भिडियो दुर्गाजीले देखाउनुहुन्छ त?
त्यो हामीलाई थाहा छैन, देखियो भने थाहा होला, होइन थाहा नभएको कुरा होइन, हामीले अन्दाजमा त कुरा गर्नु
उहाँ प्रश्न भन्नु न, त्यो देखाउन सक्ने सम्भावना कति छ भन्नुहोस् न? त्यो सम्भावना कति छ? तपाईँहरू त्यत्रो सहकार्य गरेर कोर टिममा बस्ने,
होइन। होइन, यहाँ हेर्नुहोस्, यो तपाईँले एउटा गीत छ नि, तिमी माया माया भन्छौ होइन भन्ने एउटा गीत छ नि। हामी राष्ट्रको लागि दुर्गाजी हिँड्नु भएको त कहाँ महेश बस्नेतमा लगेर अल्झाउनुहुन्छ? दुर्गाजी त अहिले नेपाली
हामीले अल्झाएको हो, त्यो त उहाँले आफै निकालिरहनु भएको छ त।
होइन, उहाँलाई कालो मोसो धस्न लगाएको हुनाले एउटा प्रसङ्गमा महेशजीलाई उहाँले एउटा चाहिँ केही गरिदिएको भनिदिएका कुराहरू होइन।
त युवती नै अहिले बाहिर आइन्, मिडियामा बोल्न थालिन्।
अब हो र त अब हामीले बल्ल पो थाहा पायौँ त, उहाँले भन्दै गर्नुहुन्थ्यो। अब महिला नै आइदिएपछि त सत्य रहेछ भनेर मान्न परेन।
भन्नु त चैत्र 1 गते कसको नाम फ्ल्यास हुँदैछ ल भन्नुहोस्, देश डुबाउने।
अब त्यो हेर्नुहोस्, यो अहिले तपाईँको हामी गृह कार्य चाहिँ गरिरहेको छैनौँ। उहाँ एउटा चाहिँ एउटा भनौँ न दुर्गाकै शक्ति उहाँमा चाहिँ
त्यही त कसको हुन्छ नाम फ्ल्यास हुन्छ बताउनु न।
हाम्रो प्रसाईजीमा दुर्गाले एउटा चाहिँ त्यो
भनेपछि वान म्यान नै हो, तपाईँहरूको त नाम मात्रै हो, त्यसो भए टिम केही पनि छैन।
होइन तपाईँको अब तपाईँ हेर्नु, नेपालभरिका मान्छेहरू चाहिँ मौरीको रानोमा मौरी पछि लाएको लगाइरहेको टिम छैन
दुर्गा प्रसाईले के फ्ल्यास गर्दैछन् त्यो पनि सल्लाह छैन, तपाईँलाई थाहा छैन। सुन्नुहोस् न, तपाईँहरू त कोर टिम हो नि त, 8-10 जना मान्छे तपाईँहरू दुर्गा प्रसाईको कोर टिम हो।
होइन, कोर टिम ठुलो छ हेर्नुहोस्।
तपाईँहरूलाई नै थाहा छैन भनेपछि त दुर्गा प्रसाईले के गर्दैछन् तपाईँलाई थाहा हुन्न रहेछ।
होइन, तपाईँ जस्तो भनौँ न चैत 1 गते कार्यक्रम छ भन्यो होइन, चैत 1 गते त के भन्नु होला भन्दाखेरिमा जस्तो ब्याङ्कहरू पनि तपाईँको यहाँ मिटर ब्याजी तपाईँले जस्तो अस्ति जनकपुर गएर डोजर हान्यो नि, त्यो तपाईँको त्यो प्रोपर्टीमा त्यसरी चाहिँ त्यो संरचना नै तपाईँको ध्वस्त, तपाईँको त्यो एउटा एभिडेन्स नै खतम पार्नलाई जुन लाग्यो नि, त्यो त तपाईँको कसैले कसैलाई तिर्नुहोस् के हो, त्यो घरै भत्काउन त हुन्थेन नि।
ल के के हुन्छ भन्नु न चैत 1 गते, त्यो त बताउनु पर्यो नि तपाईँले।
भनेपछि तपाईँको सुन्नु न, बजारमा त्यति साह्रो चाहिँ जघन्य अपराध एउटा चाहिँ शक्तिशाली चिजले एउटा चाहिँ निरीह एउटा कमजोर मान्छेलाई प्रहार गर्दाखेरि त्यहाँको पुलिस प्रशासन जनप्रतिनिधिहरू तपाईँको चाहिँ I close गरेर बसेर छ नि, तपाईँ गइदिएर त्यो एउटा मिडियामा हालिदिएपछि कम्तीमा पनि देशभरिकै मान्छेले देख्न गए, त्यो अन्याय भएको कुरो देखाइदिनु र हामीले थाहा पायौँ।
हामी त्यहाँ जाँदा साँच्चै म त छक्कै परेँ क्या त्यो।
नत्र भने यो देश सरकार कहाँ छ?
यो देशका जनप्रतिनिधि कहाँ छन्? यो देशका प्रशासन पुलिसहरू कहाँ छन्? त्यहाँ त जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय छ। कमसेकम एकैछिन त्यो घरमा त्यस्तो हुन लाग्दाखेरि वडाको अध्यक्षहरू छन् भन्दाखेरिमा त यहाँ त जोसँग पैसा छ
त्यही शक्तिशाली।
त्यही शक्ति, मत्स्य न्याय भइरहेछ नि त देशमा। त्यही भएर त यो रिभोल्युसन उठिरहेछ अहिले देशमा। दुर्गाजी त्यसैको लागि चाहिँ एउटा
त्यही त चैत्र 1 गते चितवनमा कसको नाम फ्ल्यास हुँदैछ ल बताउनु।
होइन, तपाईँको यो त के भन्नु होला भन्दाखेरि अहिले करिब सुन्नु न, तपाईँको जस्तो ब्याङ्किङ प्रणाली,
कतिपयको नाम छुटो भन्दैछन् है यहाँ जनताले, नाम त म भन्दिनँ, कतिपयको नाम यी फलानाको नाम दुर्गाजीले किन लिएनन्, यिनका नाम त आएनन्, त्यो काण्डमा मुछिएका थिए भनेर कतिजनाको नामै छुटो भन्दैछन् अहिले जनताले झापामा।
तपाईँको ब्याङ्किङ प्रणाली अहिले तपाईँको भन्नुहुन्छ कि सक्कली नोट तपाईँको गायब भइसक्यो, नक्कली नोट ट्रकका ट्रक आयो।
त्यो पनि भनेका छन् दुर्गा प्रसाईले।
त्यही त यस्तो यस्तो भइरहेछ भनेपछि देश कति खोक्रो भएछ ल भन्नु न। यहाँ राष्ट्र ब्याङ्क तपाईँ सुन्नु न,
अब हामी चाहिँ फेरि के भन्छौँ भने दुर्गा प्रसाईले जसलाई आरोप लाउनु भएको छ
राष्ट्र ब्याङ्क चाहिँ यो ब्याङ्कर एसोसिएसन ब्याङ्कहरू क वर्गको ब्याङ्कको चाहिँ मुन्सी जस्तो भइरहेछ। तपाईँको चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ तपाईँको गभर्नर चाहिँ तिनीहरूको चाहिँ महिनावारी चाहिँ उनीहरूले चाहिँ कुन ब्याङ्कबाट कति कति लिएर त्यहाँ चाहिँ तपाईँको महिनावारी जस्तो हप्ता उठाउँछ नि के केले भन्ने जस्तो महिनावारी उठाएर त्यहाँ जान्छ भनेर बजारमा हल्ला छ। हेर्नुहोस्, कुरा भन्नु भएन। उहाँ चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर चाहिँ मुन्सी जस्तो।
ठिक छ, त्यो आइरहेछ कुराहरू,
तपाईँको सुन्नु न, 2% लगानीमा कुन चाहिँ कृषकले तपाईँको चाहिँ अहिलेसम्म पाए, जबकि उनीहरूले लाइसेन्स लिँदाखेरिमा तपाईँको चाहिँ त्यस्ता सामाजिक कार्य गर्नुपर्ने भनेको कुनै एउटा ठाउँ कतिवटा ब्याङ्कले चाहिँ लाइसेन्स लिएर तिनले गरेको कहीँ देख्नुभएको छ?
ठिक छ। अब हामी अन्तिमतिर पनि आयौँ, समयको पनि कुरा आउँछ। चैत्र 1 गते के के हुँदैछ बताइदिनुहोस् चितवनमा।
चैत्र 1 गते तपाईँको यो बिर्ता मोडमा भन्दा पूर्वमा भन्दा चितवनमा ठुलो एउटा जनसभा हुँदैछ। र अब यो तपाईँको चाहिँ के भन्नु होला भने आम जनताहरूलाई थाहा नभएको कुराहरू उहाँले ल्याइदिइसकेपछि एउटा वकिल, डाक्टर, इन्जिनियर, विभिन्न चाहिँ एउटा विद्वान सबैले चाहिँ अहिले चाहिँ के भने होइन यो दुर्गा प्रसाईले त एउटा सही कुरा गरेर चाहिँ हामीले यसलाई चाहिँ अन्ठसन्ठ यो काम नलाग्ने मान्छे भनेर जुन भनेका थियौँ, हामीभन्दा बढी निर्भयका साथ र एउटा चाहिँ देशमा मडारिराखेको एउटा चाहिँ एउटा दुरावस्थालाई उहाँले चाहिँ स्वफूर्त रूपमा ल्याइदिएर जनतालाई अहिले सुसूचित गर्नुभयो।
चितवनमा 1 गते के हुँदैछ बताउनु न, यो धेरै किन भूमिका मान्ने?
होइन, उहाँ त अब आएर एउटा चाहिँ त्यहाँका मान्छेहरूले कार्यक्रम गर्नलाई उहाँलाई चाहिँ बोलाएका हुन्, उहाँ आफै आएको पनि होइन।
चितवनका स्थानीयले बोलाएका कि प्रचण्डजीको छोरीसँग दुर्गाजीको राम्रो छ, उहाँ आफै भन्नुहुन्छ कि प्रचण्डजीकै सेटिङमा रवि लामिछानेलाई काउन्टर दिनलाई कार्यक्रम हुँदैछ?
चितवन होइन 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 होइन, तपाईँ एउटा कुरो भनौँ, अघिल्लो पटक एउटा तपाईँलाई सुन्नु न,
होइन, प्रचण्डजीको छोरीसँग राम्रो सम्बन्ध छ नि हाम्रो दुर्गा प्रसाईको।
तपाईँलाई एउटा कुरो भनौँ, अब तपाईँलाई यो तपाईँले प्रश्न गरिहाल्नुभयो, योभन्दा केही समय पूर्व पनि चितवनमा एउटा कार्यक्रम भएको थियो।
एनसेलको विषयमा दुर्गा प्रसाई खै निकालेको लु भन्नुहोस् त, दुर्गा प्रसाईजीले एनसेलको खै विषय उठाउनु भयो?
सुन्नु न, त्यो बेलामा सुन्नु न, त्यो बेलामा चितवनमा गर्ने अहिले के सिस्टम बसालेर चाहिँ भन्नु होला भन्दाखेरि हामीले नारायणीको तिरमा कार्यक्रम गर्ने भन्दाखेरि नगरपालिकाले स्वीकृति दिनुपर्ने, नगरपालिका निवेदन हाल्नुपर्ने, नगरपालिका गइसकेपछि हामीले तपाईँलाई स्वीकृति दिन्न भनिदिए, तपाईँले भनेकै मेयर साहब हो। त्यसपछि उहाँले उपाय नलासी के भन्नु भने सिडिओ ठाउँ गएर तपाईँले अनुमति लिएर आउनुहोस् शान्ति सुरक्षाको, अनि हामीले दिन्छु भन्नुभयो।
मेयर साहब भनेको रेणु दाहालले।
अनि भनिसकेपछि अनि मैले के भन्ने भन्नु होला भन्दाखेरिमा 17,000 मान्छे मरेर गणतन्त्र ल्याएको, हिजोको 47 सालको संविधानभन्दा अझ विकसित संविधान र नागरिकको हक अधिकार अझ चाहिँ तपाईँको के भन्ने विशिष्ट खालको हुने भनेर ल्याएको संविधान र दुर्गा प्रसाई एउटा पूर्वदेखि चाहिँ विभिन्न ठाउँमा चाहिँ तपाईँको आमसभा गर्दै आएन। चितवन जिल्लामा दुर्गा प्रसाईले एउटा आमसभा गर्न नदिनु चितवनको इज्जत के होला? तपाईँ दिनुहुन्न भने म सडकमै बसेर चाहिँ पुलचोकमा एउटा टेबल बेन्च राखेर त्यहीँ कार्यक्रम गर्छु, तपाईँको यातायात सबै बन्द हुन्छ र तपाईँकै आफ्नै पिताजी चाहिँ देशको प्रधानमन्त्री हुनुहुन्छ र गणतन्त्रको खिल्ली उडाउनुहोस्।
ए रेणु दाहाललाई तपाईँले डाइरेक्ट भन्नुभएको?
त्यसो भन्ने भनिसकेपछि म त्यो कार्यक्रमको संयोजक थिएँ, हेर्नुहोस् है, अहिले म छैन, सुन्नु न।
तपाईँ पनि चितवनकै, तपाईँ संयोजक पनि होइन यो कार्यक्रमको? अहिले पनि हो 1 गतेको?
अनि त्यसपछि अनि सिडिओ ठाउँ जाने बाध्यता गराइयो। सिडिओ ठाउँ जाँदाखेरि प्रमुख जिल्ला अधिकारी पनि छैन, सहायक सिडिओ पनि छैन, त्यहाँ दुईवटा सहायक सिडिओ तिनैजना गायब। हेर्नुहोस् त्यहाँ त्यो केही बोल्नुपर्छ भनेर। अनि लास्टमा तपाईँको चाहिँ मैले जुन कुरा भनेँ नि, तपाईँ के भन्दाखेरिमा नगरपालिका भनेको नगरका जनताको एउटा सुविधाको लागि बनाइएको एउटा संस्था हो यो। तपाईँले हाम्रो हक अधिकार, संवैधानिक हक अधिकारलाई छिन्न तपाईँको चाहिँ अधिकारै छैन। तपाईँलाई सुन्नु न, यो मैले मेयरलाई र सिडिओलाई भने
तपाईँ कसलाई भन्नुभएको यो? रेणु दाहाललाई र सिडिओलाई।
तपाईँहरूलाई हामीले जानकारी दिने हो, तपाईँसँग अनुमति लिनु पर्दैन, किनभने हामीलाई त संविधानमै लेखित बकाइदा चाहिँ तपाईँको भएको अधिकारलाई तपाईँसँग फेरि इजाजत लिने चाहिँ गल्ती काम हामी गर्दैनौँ। हामीले तपाईँलाई यस्तो कार्यक्रम हुँदैछ भनेर जानकारी दिने हो पुलिसलाई, सिडिओलाई र नगरपालिकालाई। अब तपाईँले हामीलाई इजाजत दिनपर्ने, हामीले निवेदन लिएर तपाईँले स्वीकृति दिनुपर्ने यो काम मबाट हुँदैन। तपाईँले अरूलाई गराइराखेको होला, तपाईँले त्यहाँको रेन्ट सेन्ट लिने भने कति लाग्छ म तिर्छु, होइन दिनुहुन्न भने हामी सडकमै बस्छौँ भनेपछि उहाँले बाध्य भएर पछि चाहिँ उहाँले आफ्ना मान्छे पठाउनु भयो, ल ल ल ल दिने भनेर।
ल ठिक छ, भनेपछि चितवनको 1 गतेको कार्यक्रमको तपाईँ संयोजक हो कि होइन?
म अहिले साथीहरू, हाम्रा साथीहरू लाग्नुभएको छ।
त्यतिखेर तपाईँ चितवनको कार्यक्रमको संयोजक तपाईँ हो?
होइन होइन, म एउटा चाहिँ दर्शक दीर्घामा म पनि उपस्थित हुन्छु।
होइन होइन, त्यतिखेर चाहिँ चितवनको कार्यक्रमको संयोजक तपाईँ हो। अहिले जुन संवादको कुरा गर्नुभयो तपाईँ त्यतिखेर हुनुहुन्थ्यो, भनेपछि आउँदो कार्यक्रमको संयोजक तपाईँ होइन चितवनमा।
त्यतिखेर म थिएँ। हजुर। होइन, मलाई साथीहरूले भन्नुभएको थियो, म अलिकति चाहिँ अब मैले विभिन्न अब चाहिँ त्यहाँ जाने आउने सम्पर्क भइरहेछ, अब युवा साथीहरूले पनि गर्नु पऱ्यो नि, सधैँ मै बसिराख्नुपर्छ भन्ने छैन, नयाँ साथीहरूलाई पनि मौका दिन पऱ्यो।
भनेपछि यो रवि लामिछानेलाई काउन्टर दिनको लागि होइन यो।
होइन होइन होइन, त्यस्तो रवि
अनि प्रचण्ड पुत्री र दुर्गा प्रसाईको बिचमा त धेरै राम्रो सम्बन्ध छ भन्छ नि दुर्गा प्रसाईले, के हो कुरा भन्नु त?
होइन, त्यो तपाईँको अब राम्रो र नराम्रो हाम्रो देशको कुरा छ नि प्रभु, यहाँ व्यक्तिगत सम्बन्धको कुरा छोड्नु न, नेपाललाई बनाउन परेन, देश कहाँ पुगिसक्यो भन्नु न।
त्यही त प्रचण्डजीको अहिलेको सरकारको समर्थन छैन दुर्गा प्रसाईलाई भित्रभित्रै?
होइन, तपाईँलाई मैले भनिहालेँ नि, अब यो दुर्गाजी अब हिजो तपाईँको काङ्ग्रेससँग अलि टाढा भए पनि एमाले र माओवादी त दुइटै उहाँ काम गरिसकेका पार्टी हो नि, उहाँहरूसँग बोलीचाली नै बन्द गर्नुपर्ने त्यो के कुरो केही पनि छैन। बोलीचाली भयो भन्दैमा सम्बन्ध राम्रो अथवा नराम्रो भन्ने कुरै आउँदैन नि। उहाँको व्यक्तिगत रूपमा कसैसँग नराम्रो गर्नुपर्ने कुरो त केही पनि छैन नि। यहाँ त के भन्दाखेरि आम जनताको मुद्दा बोकेर हिँडेको त्यही विषयको एउटा टसल न हो। व्यक्तिगत रूपमा त उहाँको कसैसँग नराम्रो गर्नुपर्ने कुरो केही पनि छैन नि। व्यक्तिगत कसैसँग रिसिपी पनि छैन उहाँको।
हुन्छ, भनेपछि अब चैत्र 1 गतेको कार्यक्रमको तयारीमा छ अहिले यो अभियान तयारीमा छ होइन। अब दुर्गा प्रसाईले तपाईँहरूले साथ दिनुभएको छ, त्यही हो दुर्गा प्रसाईको चाहिँ होइन त्यो डेक हल्लिनु भएन, तपाईँले पार्ट 1 पार्ट 2 भन्नुभयो, ठिक छ।
हामीले होइन, सबै नेपालीले साथ दिइरहेछ।
अब यही पार्ट 2मै अगाडि बढ्न सक्नु पऱ्यो, खुट्टा कमाउनु चाहिँ भएन, गरिब दिन दुखीको चाहिँ अब भुइँ मान्छेको आवाज उठाउनु पऱ्यो, आफ्नो त्यो स्वार्थको लागि केन्द्रित चाहिँ हुनु भएन दुर्गाजीले। अनि अलिकति बोल्दाखेरि चाहिँ जुन त्यो टङ स्लिप हुन्छ नि, हामीले पनि कम्तीमा मजाले फ्यामिलीसँग पनि बसेर हेर्न सकौँ के, त्यो चाहिँ हामीले पनि अपेक्षा गर्छौँ र पब्लिकले पनि अपेक्षा गर्न सक्छ नि त, यो त पायो नि त होइन। र तपाईँहरूको यो टिम पनि दायाँ बायाँ नहोस्, हामी यही भन्छौँ।
हामी त एकदम चाहिँ हामी जहाँ जहाँ भए होइन you're भने जस्तो हामी जहाँ भए पनि दुर्गाजीकै साथमा छौँ।
सुरुकै टिम दायाँ बायाँ भयो भने त त्यो त कुनै बेला कुनै एउटा बियरको स्लोगन होइन अब यो भन्ने होइन। ल ठिक छ पाण्डेजी, तपाईँ स्टुडियोमा आइदिनु भयो र अहिलेको समसामयिक विषयमा हाम्रा दर्शकलाई केही कुराहरू जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अब मलाई पनि तपाईँको यो हेडलाइन एउटा लोकप्रिय मिडियामा हाम्रा अभियानका विषयमा अथवा देशको विषयमा विकृति विसङ्गतिको बेलामा दुई चारवटा कुराहरू प्रश्न पार्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
नमस्कार।
नमस्कार।